नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति कार्यक्रम प्रश्न समयमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। जेनजी विद्रोह पछाडि पुराना राजनीतिक दलभित्र उथल पुथल देखिएको छ र राजनीतिक तरङ्ग आएको छ। पार्टी नेतृत्वको पुस्तान्तरण र हस्तान्तरण महाधिवेशनको पेचिलो सवाल जवाफ भइरहेको छ। कङ्ग्रेसभित्र त्यस्तै खालको अवस्था छ। हस्ताक्षर अभियान चल्यो र विशेष कि निरन्तर र नियमित महाधिवेशन भन्ने विषय यतिखेर पेचिलो विषय बनेको छ भने एमालेको पनि महाधिवेशनको मिति तोकिएको छ र प्रतिस्पर्धी केपी ओलीको प्रतिस्पर्धी ईश्वर पोखरेल भनेर चर्चा आइरहेको छ। एमाले फुट्छ भनेर आजै पुष्पकमल दाहाल प्रचण्ड र माधव नेपालले भविष्यवाणी गरेका छन्। त्योसँगै अहिले पछिल्लो समय विशेष गरी मधेस प्रदेशको सरकार मुख्यमन्त्री नियुक्तिमा चटकी देखिएको छ र संहिता खारेज गर्नुपर्छ भन्ने व्यक्ति, पात्र र संस्थालाई बल पुगेको छ र यो नाटकीय परिवर्तनप्रति मानिसहरूले ठट्टा व्यक्त गरेका छन् र सुशीला कार्की नेतृत्वको सरकारले तोकिएको मितिमा निर्वाचन गर्न सक्छ कि सक्दैन र भ्रष्टाचारलाई पाता कसेर सुशासन कायम गर्न सक्छ कि सक्दैन, गृहमन्त्रीको कति हिम्मत र दम छ भनेर नागरिकहरू हिसाब किताब गरेर बसिरहेका छन्। आज हामी विशेष गरी अहिलेको पछिल्लो राजनीति, भू राजनीतिलाई जोडेर मुलुकको समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता सुभाष पोखरेल, यहाँलाई स्वागत छ।
धन्यवाद छ।
त्यसैगरी आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा एमालेका युवा नेता गुरु भट्टराई, यहाँलाई पनि स्वागत छ। त्यसैगरी आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ लोसपाका नेता पीताम्बर महतो, यहाँलाई पनि स्वागत छ। यहाँहरू तिनैजनालाई म स्वागत गर्छु। म पोखरेलज्यूबाट कार्यक्रम प्रारम्भ गर्छु। पोखरेलज्यू, केपी शर्मा ओली र पूर्णबहादुर खड्काको भेटघाट भयो, किन मानिसहरू चकित भए? भुटानी शरणार्थी प्रकरण फेरि पिउँतिन्छ, त्यसकारण केपी ओली र पूर्णबहादुर खड्काको भेटघाट, केपी ओली र सिङ्गापुरमा रहेका शेरबहादुर देउवाको पनि टेलिफोन वार्ता। काङ्ग्रेस सशङ्कित किन?
अब मूलत दुईटा ठुला राजनीतिक दलहरू, खास गरी विघटित प्रतिनिधि सभाका ठुला राजनीतिक दलहरूको बिचमा यो संवाद, यत्रो राजनीतिक उथलपुथल, सहकार्य छँदैछ ती प्रदेशहरूमा पनि, भने दुई नेताको बिचमा संवाद हुने कुरालाई धेरै नेगेटिभ रूपमा लिनु पर्दैन जस्तो लाग्छ मलाई, लिनु हुँदैन। संवाद त राजनीतिको खास गरी बहुदलीय व्यवस्था र बहुदलीय प्रतिस्पर्धामा विश्वास गर्नेहरूको त जति नै ठुलो लडाइँ लडे पनि त संवादै हो नि त, होइन र?
यो संवाद चुनावी गठबन्धनसम्मको हो, मान्छे त्यही टिप्पणी गरिरहेछन्।
होइन होइन, त्यो बिल्कुल होइन। तर के हुन्छ भने हामीले एउटा सुनिलजी एउटा न्यारेटिभ के बनाउँ भने, नबनाउँ भने, अब दुई नेताका बिचमा संवाद हुने कुरा नै रहस्यमय हुन्छ भन्ने कुरा राम्रो होइन।
अनि
किनभने दुई नेताका बिचमा यस्तो उथलपुथल छ राजनीतिक परिस्थिति, मुलुकको मात्रै होइन, विश्व राजनीति, अघि तपाईँले भन्नुभयो नि विश्व राजनीतिको मूल्य पद्धतिमै एउटा प्रश्न उठेका छ। हाम्रा मानकहरू जो छन्, ट्रम्पको उदयपछि हाम्रा जुन मानवीय मूल्यका मानकहरू ध्वस्त भएको अवस्था छ।
हो,
रिजनल पोलिटिक्स पनि तपाईँले देखिरहनु भएको छ, दुईटा ठुला विशालतम मुलुकहरूका बिचमा हामी छौँ र एकातिर कम्युनिस्ट शासन छ, अर्कातिर चाहिँ धार्मिक कट्टरतावादी दलको चाहिँ बाहुल्यता छ इन्डियामा, त्यहाँ पनि अल्पसङ्ख्यकहरूका आवाजहरू बन्द छन् भन्ने कुरा व्यापक उठेको अवस्था छ। यो बिचबाट यत्रो उथलपुथल भएको छ साउथ एसियामा भने यो बिचमा दलहरूको बिचको संवादलाई हामीले अतिरञ्जित गर्नु हुँदैन। दुईटा नेताका बिचमा भएको कुराकानी चाहिँ के हो, त्यसमा अडेर, कन्टेन्टमा अडेर छलफल गर्नुपर्छ।
भुटानी शरणार्थी प्रकरणको विषय उठान भइसकेपछि फेरि अब हत्कडी लाग्छ भनेर दुई नेता बीचको छलफल भनेर सामाजिक सञ्जालमा आम मान्छेले त्यो टिप्पणी गरिरहेछन्।
यसो यहाँ एक थरीको कामै त्यही छ, जो मान्छे देखिँदैनन्, जो मान्छे भेटिँदैनन्,
नयाँ आइजिपी आए लगत्तै विषय उठान भएको छ पोखरेलज्यू भने।
सुन्नु न, जो मान्छे देखिँदैनन्, जो मान्छे भेटिँदैनन्, जो मान्छेको व्यवहार थाहा छैन, ती मान्छेहरूले स्ट्याटसबाट करोडौँ मान्छेहरूलाई सम्पर्कमा राख्छन्। नेपालमा बुझि नसक्नुको कथा छ।
देउवा दम्पति दनक भेटेपछि देउवा दम्पति शेरबहादुर देउवाका दम्पतिहरू जबरजस्त बाटो लागे होइन भने
सुन्नु न, मैले त शिष्ट भाषामा भन्न खोजेको, म यो सरकारलाई भन्छु नि त, सरकार गृहमन्त्री प्रधानमन्त्री हुनुहुन्छ, फाइल पल्टाउनलाई चाहिँ नि दुईटा नेताले भेट्नु के छलफल गरेर के अरे खोजे भइगयो नि त, खोजे हुन्न
अनि के भन्नुहुन्छ? भनेपछि सुशीला कार्की नेतृत्वको सरकारलाई तपाईँको सुझाव फाइल खोज्न सुरु गर्नुहोस्।
होइन? तपाईँको जवाफ दिएको मैले, किनभने के जवाफ दिएको भने यो धेरै प्रोपोगन्डा गर्नुभन्दा सरकारलाई काम गर्नलाई चाहिँ कसैले रोकेको छ?
ए, मेरो जवाफ छैन, छैन।
सरकार काङ्ग्रेस एमालेको छ। यो सरकार संवैधानिक रूपमा आएको हो कि आन्दोलनबाट आएको?
आन्दोलनबाट
आन्दोलनबाट आएको भने यो सरकारको म्यान्डेट के हो, कहिलेसम्मको हो?
भ्रष्टाचार र सुशासन र निर्वाचन हो।
हो निर्वाचन हो होइन? हो भने यसले 6 महिनाभित्रै 3टा काम गर्नुपर्ने, अहिले कति महिना भयो?
फागुन 21 को निर्वाचन 2 महिना पार गर्दैछ।
तपाईँ यसको कुनै सेड्युल देख्नुहुन्छ? काम गर्ने सेड्युल होला नि त। 6 महिनामा यी 3वटा काम गर्नका निम्ति कति घन्टा काम गर्नु पर्ला, त्यसको कुनै सेड्युल छ?
अनि
त्यसका निम्ति कसैले रोकेको छ? यो सरकार आन्दोलनबाट आएको सरकारलाई कसले रोको त? उहाँहरू आफैले रोक्नु भएको छ। त्यसो हुनाले यो दलहरूलाई बारम्बार घोच्ने, दलहरूलाई निचो पार्ने, कुनै न्युजै नभए जस्तो संवाद भएको कुरालाई पनि अतिरञ्जित गर्ने पत्रकारिताबाट तपाईँहरू पनि बाहिर आउनु पर्यो। के भन्नु पर्यो भने
होइन, नयाँ आइजिपी आए लगत्तै, होइन, नयाँ आइजिपी आए लगत्तै भुटानी शरणार्थीको चर्चा सुरु भए लगत्तै अघिल्लो सरकार सात बुँदे सहमति काङ्ग्रेस एमालेको अघिल्लो गठबन्धन पनि भुटानी शरणार्थी फेरि चर्चा सेलाउने, फेरि घटनाक्रम परिवर्तन भएसँगै फेरि यो विषय उठान भएसँगै फेरि संवाद त्यो उनको।
होइन, आइजिपी नयाँ आउने छैन, आइजिपी नयाँ आउने पुरानो आउने हुन्छ र? होइन, कुनै आइजी नयाँ र पुरानो हुन्छ र भनेको मैले। यो आइजी हिजो काङ्ग्रेस एमालेको पालामा एक नम्बर बनाएको होइन। यो आइजी एसएसपी हुँदाखेरि पनि यिनीहरूले नै बढुवा गरेको होइन। आइजीका त प्रक्रिया होला नि, यो प्रधानमन्त्रीभन्दा ठुलो आइजी हुने हो र?
चर्चा त्यही छ,
होइन, गृहमन्त्रीभन्दा ठुलो आइजी हुने हो।
चर्चा त्यही छ।
चर्चा त्यो छ भने सुन्नु न, राजनीति नबुझेका राजनीतिक पण्डितहरू जसले मुलुकलाई चलाउँछु भन्छन्, जसको राजनीतिको कखरा थाहा छैन, तिनीहरूले गर्ने व्याख्या हो।
अब भ्रष्टाचारलाई पाता कस्नु बेला आएको छ। अनि
हामी के बुझ्छौँ भने सत्ता र सरकार अहिले जो छ, सत्ता उहाँहरूको छ कि छैन मलाई थाहा छैन, सरकार अहिले सुशीला कार्कीको हो, उहाँ न्याय क्षेत्रमा राम्रो इज्जत कमाएको मान्छे हो, उहाँको निजी प्रजातन्त्रप्रतिको लोकतन्त्रप्रतिको विश्वास, उहाँको दृढ विश्वास छ, उहाँ त्यो आन्दोलनमा सहभागी भएको 46 सालको आन्दोलनकारी हो, अभियन्ता हो।
अनि हो छ हो।
त्यो विश्वासको जगमा उहाँले गर्ने काम कानुन सम्मत गर्नुहुन्छ होइन? अब यहाँ
भनेपछि उहाँलाई भ्रष्टाचारलाई पाता कस्नको लागि उहाँलाई काङ्ग्रेसले रोकथोक गर्दैन,
हामीले रोकेर रोकिन्छ र?
सुरु गरे हुन्छ।
होइन, हिजो रोक्ने भए त प्रधानमन्त्री हुने रोक्थ्यो नि।
दलहरूसँग डराउनु पर्दैन, सुरु गरे हुन्छ।
पर्दैन, बिल्कुल पर्दैन। दलहरूको मुद्दा हो यो, दलहरूको नेताको, प्रधानमन्त्रीको, मन्त्रीहरूको मुद्दा थिएन होला, तर यो सुशासन र भ्रष्टाचारका मुद्दाहरू पार्टीभित्र बृहत्तर रूपमा आज मात्रै होइन,
आर्जु देउवाको दम्पतिको मुद्दा नभए पनि सुभाष पोखरेल र शेखर कोइरालाको मुद्दा हो।
होइन त्यो होइन, पार्टीभित्र 46 सालपछि बारम्बार सत्तामा बसेकाहरूको सम्पत्ति सार्वजनिक गरौँ, छानौँ भनेर त हाम्रो पार्टी महामन्त्री गगन थापाले भन्नुभएकै छ नि, छैन?
गरौँ छ।
आयोग शक्तिशाली बनाऊ भनेको होइन? कसले रोको? कसले रोको? हामीले रोकेको हो? त्यो आयोग किन नबनाएको? तुरुन्तै बनाएर छानबिन गरेको हो नि त।
आज भोलि नै बनाए हुन्छ, आज भोलि नै आयोग बनाएर सम्पत्ति शुद्धिकरणको प्रक्रिया सुरु गरे हुन्छ।
होइन, एउटा सुन्नुहोस्, सुन्नु, दुईटा कुरा, एउटा कुनै विज्ञापनका लागि एउटा घटना गरेर यो सुशासन कायम हुने होइन, भ्रष्टाचार निर्मूल हुने होइन, अन्त्य हुने होइन। मुलुकभित्र तपाईँले पोलिसी डिपार्चर कसरी गर्नुहुन्छ? मूल कुरा भ्रष्टाचारलाई शून्य सहनशीलतामा लिएर जानका निम्ति तपाईँले नीतिगत कानुन र हाम्रा संस्कृतिहरूमा तपाईँले के परिवर्तन गर्नुहुन्छ, त्यसका निम्ति कस्तो आधार तयार पार्नुहुन्छ?
दुई महिना पुरा गर्दा पनि सरकारले जेएनजीको भावना अनुसार काम गर्न सकेको छैन भन्ने तपाईँको निष्कर्ष हो?
कानुन जेनजी होइन, कैयौँ क्रान्तिकारी परिवर्तनकारीहरूको मुद्दा हो जेनजीको मुद्दा।
कसको
जेनजी कुनै सङ्गठित आन्दोलन होइन, मुद्दा हो।
हो? आम नागरिकको मुद्दा हो।
त्यो मुद्दामा पार्टीभित्र पनि मान्छेले उठाएका छन्, हामीले पनि उठाएका छौँ, एमाले भित्र पनि उठाएका छन्, तर ती अल्पसङ्ख्यकमा छन्।
उनीहरूले सपोज जेएनजी भनेको छन् छ।
यो विचार नयाँ होइन, यो विचार पुरानो हो। यो जेनजीहरूलाई यो प्रभावमा पार्ने, हाम्रो छोरा पुस्तालाई प्रभावमा पार्ने कुरा अथवा यो विचार बनाउनका निम्ति हामी जस्ता विचार प्रवाह गर्नेहरूको पनि भूमिका छ यसमा।
भनेपछि काङ्ग्रेस सुध्रिन चाहेको छ, देउवा दम्पति सुध्रिन चाहँदैनन् हो?
होइन, काङ्ग्रेस सिंहको सुध्रिन चाहेको छ, शेरबहादुर दम्पति पनि सुध्रिन चाहनु भएको छ। एउटै नेता हो जसले जेनजी आन्दोलनलाई आत्मसात गर्नुभयो, पार्टीभित्र कार्यवाहक दिएर आफू बाहिर जानुभयो। अरू कुन पार्टीमा भएको छ यो? एउटा लोकतन्त्रवादी, एउटा प्रजातन्त्रवादी योभन्दा उदारता के देखाउनु पर्यो?
तपाईँलाई एकैछिन थाती राखेँ भट्टराईज्यू, केपी ओलीको मती नसुध्रिने भयो होइन? के भन्नुहुन्छ? केपी ओलीको मती सुध्रिनु पर्यो भनेर मान्छेले माग गरिरहेछन्।
के विषयमा अब केपी ओलीले
उहाँको अभिव्यक्ति, पछिल्लो अभिव्यक्ति, जेएनजी विद्रोहले लखटे पछाडि त्यसपछि फर्किसकेपछिको अभिव्यक्ति नसुध्रिएको भनेर जेएनजी पुस्ताले त्यो बुझे, के भन्नुहुन्छ?
होइन, अब जेनजीले गरेको आन्दोलन ठिकै छ, उहाँहरूको जेनजीले उठाएको मुद्दाहरू त अब सबैले स्वीकार गरेकै कुरा हो।
अनि
दलहरूले पनि आफूले हामीले पनि अब भ्रष्टाचार र सुशासनकै चाहिँ दिन जरुरी छ भनेर त्यसलाई इम्पोर्टेन्ट उसमा इस्युमा राखेर
ए भ्रष्टाचारको सुशासन केपी ओलीको पार्टीमा पनि कुरा हुन्छ?
एकदमै एकदमै हुन्छ।
पत्याउँछन् मान्छेले?
तर किन नपत्याउने, तर नपत्याउने कारण के हो भन्दाखेरि भ्रष्टाचार अब सरकारले भ्रष्टाचार नियन्त्रण गर्नुपर्छ भन्ने जुन खालको कुरा छ नि, मेरो बुझाइ के छ भन्दाखेरि भ्रष्टाचार भनेको सबभन्दा एपेक्स निकायमा जसले सबभन्दा बढी अथोरिटी प्रयोग गर्छ उसले बढी भ्रष्टाचार गर्ने सम्भावना हुन्छ।
मान्छे हाँस्छन्, गुरु भट्टराई त केपी ओलीको खास मान्छे, यति त भन्नै पर्यो भन्छन्। अनि अनि
डेफिनेटली, होइन?
सुभाष पोखरेलले के भन्नुभयो? बरु हाम्रो सभापतिले यति हिम्मत गर्नुभयो दनक पाउँदाखेरि पनि, तर ओलीको मती सुध्रेन भन्नुभयो, सङ्केत त्यो गर्नुभयो, शब्द प्रयोग गर्नु भएन।
होइन, मती भनेको ओली चाहिँ अरूको अनुकूल भइदिनुपर्छ, अनि त्यसो भयो भने चाहिँ मती सुध्रेको हुन्छ।
अनि ओली नागरिकको अनुकूल भइदिनु पर्यो।
हो, नागरिकै अनुकूल हुनुहुन्छ उहाँ, त्यसमा त कुनै के चाहिँ नागरिकको विरुद्धमा उहाँले के काम गर्नुभएको छ?
कहिले जेएनजीलाई के भन्नुहुन्छ, कहिले कसलाई के भन्नुहुन्छ, कहिले कसलाई के भन्नुहुन्छ, सरकारलाई के भन्नुहुन्छ?
होइन, जस्तो देखियो हो, जस्तो
किन केपी ओली समाजलाई उत्तेजित गर्न चाहिरहेछन्? के खोजेको केपी ओलीले?
होइन, केपी ओली समाजलाई उत्तेजित गर्न चाहनु भएको छैन। भएको के हो भने जे खालको गतिविधिहरू चाहिँ अहिले चाहिँ मैदानमा देखिया छ, जेनजीका नाममा अथवा बुढा जेनजीका नाममा, होइन, यङ जेनजीका नाममा, बुढा जेनजीका नाममा जे गतिविधिहरू बाहिर देखिया छ, होइन, अब एजेन्डा छैन, अराजकता छ, अब सिस्टमभन्दा बाहिरका मान्छेले मन्त्री धम्क्याउँदै हिँडिरहेका छन् 2 बजे, होइन, अब जेन
अनि तिनीहरू त पक्राउ परिरहेछन् नि, मुलुकको कानुनभन्दा बाहिर जानेहरू अहिले तिनीहरू पक्राउ परेका छन्।
होइन कानुनभन्दा बाहिर जानेहरू पक्राउ परिरहेछन्, ठिक छ, त्यो पनि धेरै स्लो भइरहेछ।
हो,
अब गृहमन्त्री आफैले पनि पक्राउ परेका मान्छेहरूलाई पनि छोडिदिने खालका कामहरू गर्नुभएको छ,
त्यसबाट उनी उहाँ ब्याक भइसक्नु, उहाँ पछाडि सरेर उहाँले दृश्यमा देखिएका पात्रहरू मुलुकको सम्पत्ति तोडफोड गर्ने, आगजनी गर्नेहरूलाई उहाँले हत्कडी लगाइरहनु भएको छ।
ठिक छ, त्यो स्वागत योग्य काम छ,
24 गतेलाई अब 23 गतेको पालो भनिरहनु भएको छ।
अनि ठिक छ, त्यो एकदमै ठिक छ, त्यो एकदमै स्वागत योग्य कुरा छ, होइन, त्यसलाई चाहिँ स्वागत नगर्नुपर्ने कारण छैन।
23 गते पालो, मेरो कुरा बुझ्नुभयो? 23 गते पालो। हो,
अब बदमासी गर्नेहरूलाई, अब त्यो विध्वंस गर्नेहरूलाई समाउनै पर्छ, कानुनको दायरामा ल्याउनै पर्छ।
त्यो चाहिँ 24 गते, 24 गतेका अपराधीलाई पनि पक्राउ गर्नुपर्छ, तर 23 गतेको अपराधीलाई।
24 गतेको पनि 23 गतेको अपराधीलाई पनि त्यो छानबिन गरेर 23 गतेको अपराधीलाई पनि त पक्राउ गर्नु पर्यो।
तर माधव नेपाल र पुष्पकमल दाहाल प्रचण्डले के भने 23 गतेको अपराधी भनेको केपी ओली र रमेश लेखक भने आज।
ठिक छ, कानुनले त्यसरी पुष्टि गर्न सकिन्छ भने गरे हुन्छ। नैतिक उहाँहरूको जिम्मेवारी छ भन्ने कुरा त हामी आफैले पनि भनिराखेका छौँ, होइन। नैतिक जिम्मेवारी भएकै कारणले उहाँले राजीनामा गर्नुभयो। नैतिक जिम्मेवारी भनेको चाहिँ पक्राउ गरेर जेलमा लाने भन्ने त हुँदैन। नैतिक चाहिँ नैतिकता गुमायो, त्यस कारणले चाहिँ लगेर जेलमा हाल्नुपर्छ भन्ने त कानुनमा यो दुनियाँमा त काहीँ पनि छैन,
तर आयोगलाई बयान दिन भन्नुहुन्छ।
होइन। अब आयोगलाई बयान दिन त्यसको कन्टेक्स्ट के हो भनेर भन्दाखेरि आयोगको अध्यक्षका 23 गते र 24 गतेका जुन खालका अभिव्यक्तिहरू बाहिर सार्वजनिक
केपी ओली कानुनभन्दा माथिको पात्र हो, बयान लिने त्यो उहाँको व्यक्तिगत हो, संस्थागत होइन।
व्यक्तिगत त्यसरी हुँदैन नि, व्यक्ति नै हो नि त रिप्रेजेन्ट गर्ने त।
छानबिनको प्रतिवेदन संस्थागत हुन्छ।
संस्था भनेको त आखिर त्यहाँ व्यक्ति बिनाको संस्था त हुँदैन नि त।
अनि
आखिर त त्यही व्यक्तिले छानबिन गर्ने होला, उसैले आफ्नो माइन्ड प्रयोग गर्ने होला, आफ्नो एनालाइसिस त उसैको ब्रेनले गर्ने होला, होइन। तर उहाँको जुन खालको प्रिजुडिस खालको अभिव्यक्ति देखियो कि पहिले अपराधी घोषणा गरिसक्नु भएको छ उहाँले, अब उहाँले गर्ने छानबिन र उहाँले दिने आउटपुट भनेको के त उहाँले हिजो चाहिँ आफूले लेखेको प्रतिवेदन आफैलाई गलत पुष्टि गर्नु पर्यो, होइन रहेछ भनेर भन्नु पर्यो, होइन। नभए त उहाँ त पहिले प्रिजुडिस भइसक्नु भएको छ नि। प्रिजुडिस भएको मान्छे मात्रै त्यहाँ नराख्नुहोस् भनेर भनेको, न्यायाधीशकै उसमा बनाउनु, जोसुकै अरू मान्छे लिएर आउनुहोस्, तर पहिले प्रिजुडिस भएको मान्छे चाहिँ ल्याएर अनि त्यसपछि छानबिन राखेपछि त्यो कुरा भने हो नि।
अरू विषयमा उहाँ आएको, अरू विषयको छानबिन समितिमा उहाँ बस्दा ठिक, अहिले चाहिँ बेठिक। उहाँ त धेरै विषयमा छानबिनमा बस्नु भएको छ।
एक्ज्याक्टली त्यो विषयमा छानबिन गर्नुभन्दा अगाडि उहाँ त प्रिजुडिस भएर त्योसँग
अनि गौरीबहादुर कार्कीलाई सक्षम न्यायाधीश भनिन्छ।
ठिक छ, उहाँलाई असक्षम त
तपाईँको पार्टी अध्यक्षले कुनै बेला चर्चा गर्नुभएको छ?
हामीले उहाँलाई असक्षम
कुनै बेला पार्टी अध्यक्षले चर्चा गर्नुभएको छ केपी ओलीले आजको दिन?
बुझेँ मैले, हामीले उहाँलाई असक्षम भनेकै छैन, उहाँ सक्षमै हो, ठिक छ।
अनि अनि
तर उहाँले जुन चाहिँ सम्बन्धित विषयमा जसरी प्रिजुडिस भएर पहिले चाहिँ आफूले चाहिँ आफ्नो निर्णय सुनाउनु भएको छ, सार्वजनिक गर्नु भएको छ, त्यही चिजमा उहाँ छानबिनमा बसेको कारणले उहाँ चाहिँ त्यो पदमा उपयुक्त हुनुहुन्न। अरू कोही अलिक किन यो सरकारले न्यायाधीश उहाँलाई मात्रै देख्यो, अरू न्यायाधीश छैनन्? निवर्तमान न्यायाधीशहरू अरू छन् नि, हो, अरू न्यायाधीश
निवर्तमान न्यायाधीश, बहालवाला न्यायाधीश पार्टीका कार्यकर्ता छन्, पार्टीका कार्यकर्ता छन्, त्यसकारण नस्वीकारेको।
जो अनि उहाँ चाहिँ के अरू मान्छेले नियुक्ति गरे हो र? उहाँलाई चाहिँ गौरीबहादुर कार्कीलाई चाहिँ के स्पेसबाट आएर कसैले नियुक्ति गरे हो र? नियुक्ति त सरकारले
अनि गौरीबहादुर कार्कीको प्रतिवेदन आओस्, त्यसपछि छलफल गरौँ न। किन छानबिन नै किन आपत्ति, किन डराएको हो, किन डराएको हो?
किन आपत्ति भन्दाखेरि उहाँले पहिला
एमा सबभन्दा बढी तर्सित केपी ओलीको पार्टी।
प्रश्न त्यो होइन क्या, प्रश्न
बरु काङ्ग्रेस तर्सिया छैन, माओवादी तर्सिएका छैनन्, अरू पार्टी तर्सेका छैनन्।
होइन, अरू पार्टी तर्सेको छैन भने त उहाँ त पहिले प्रिजुडिस हुनुभएको छ नि त, केपीलाई समातेर थुनिहाल, त्यसलाई त्यहाँबाट निस्किनै नदे, त्यहाँ गएर एयरपोर्ट गृहमन्त्रीलाई पनि त्यही गर भनेर भन्नुभएको छ नि त उहाँले।
अनि होइन, त्यो सरकारभन्दा काङ्ग्रेसका नेताहरू पनि छन् नि, कङ्ग्रेस पनि सहभागी हो, कङ्ग्रेस पनि भागीदार हुन्छ नि त। अस्ति जेएनजीको विद्रोह अगाडि बढेको सरकार
यसमा म अलिकति सुनिलजीलाई
होइन, गलत मान्छे भागीदार, सुन्नु, कङ्ग्रेस भागीदार हुन्छ, एमाले भागीदार हुन्छ, माओवादी भागीदार हुन्छ अथवा अरू कोही भागीदार हुन्छ भने प्रश्न त्यो होइन।
म पनि छु। ल ल भन्नुहोस् त।
प्रश्न भनेको उहाँ चाहिँ पहिले छानबिन गर्नुपर्ने विषयमा उहाँले जसको निम्ति उहाँले छानबिन गर्छु भन्नुभएको छ, उहाँ ती व्यक्तिहरूको निम्ति पहिले आफू प्रिजुडिस भइसकेपछि उहाँले त आजै निष्कर्ष निकाल्नु भएको छैन। हामी विश्वास अहिले कसरी विश्वास गर्ने, उहाँले चाहिँ निष्पक्ष भएर छानबिन गर्नुहुन्छ भनेर कसरी विश्वास गर्ने?
अनि सुभाष पोखरेलज्यू, तपाईँ विश्वास हुनुहुन्छ कि हुनुहुन्न?
मैले यसमा रमेश दाई पनि, रमेश लेखक पनि जोडिएको हुनाले मैले उहाँले भनेको कुरालाई मैले के जोडेको भने यो आयोग त निष्पक्ष हुनुपर्ने हो।
हो, रमेश लेखक त जोडिनु पर्यो नि। हो
निष्पक्ष आयोग भन्ने बित्तिकै पक्ष नलिएको मान्छे आउनु पर्यो भन्ने हो। कसैको इमान्दारिता, उहाँको इमेज नराम्रो यो भनेको होइन। पक्ष लिइसकेको मान्छे निष्पक्ष आयोगको चाहिँ संयोजक कसरी बन्न पुग्छ?
होइन, निष्पक्ष छानबिन समितिकोले निष्पक्ष प्रतिवेदन लिएर आएको नि त।
मैले भन्न खोजेँ तपाईँले एउटा धारणा उहाँले भन्नु पर्यो कि त्यो मेरो निजी धारणा हो, त्यो निजी धारणाले मलाई हो होइन, त्यो निजी
अनि हो, त्यो उहाँले भनिसक्नुभयो, त्यो उहाँ मेरो सामाजिक सञ्जालको धारणा हो भनिसक्नु भएको त।
होइन, सामाजिक सञ्जालको धारणा चाहिँ उहाँको पूर्वाग्रही धारणा हो कि नि त, त्यो धारणाको निष्कर्ष हो कि नि त।
अनि
यी चोरहरूलाई पक्रिनुपर्छ, आजै गर्नुपर्छ, मार्नुपर्छ भन्ने आशयको एउटा न्यायाधीश भइसकेको मान्छेले दिने अभिव्यक्ति जिम्मेवार हो कि होइन?
त्यो भनेपछि गौरीबहादुर कार्कीको भोलि प्रतिवेदन आइसकेपछि काङ्ग्रेस र एमाले मान्दैन।
त्यो नभनौँ कि मैले तपाईँलाई के भने सुन्नु न, तपाईँ पत्रकार हुनुहुन्छ, पत्रकारिताको धर्म तपाईँले अदा गर्नु भएन भने तपाईँमाथि प्रश्न उठ्छ कि उठ्दैन?
ठिक जे हो त्यही भन्नु पर्यो। मेरो संस्थागत एउटा हुन्छ, व्यक्तिगत अर्को हुन्छ।
होइन, मलाई यो यहाँ आउँदा भने मैले आए मान्छेको फरक हुन्छ, म भन्छु जस्तो म आमाकोमा हुँदा आमाको छोरो हुन्छु हो म, तर म होइन त्यही घटना हो नि त, होइन सुन्नुहोस् न, त्यो किन होइन भने 23 गतेको घटनालाई नै उहाँले मेन्सन गरेको होइन, 23 गतेको घटनालाई म एउटा कुरा के भन्छु भने उहाँ असल न्यायाधीश हो भन्ने हामीले पनि सुनेका छौँ, उहाँको कार्य सम्पादन असाध्यै राम्रो छ भन्ने सुनेका छौँ।
हो, अनि हो, त्यो व्यक्तिगत र संस्थागत पर्सनल र प्रोफेसनल फरक हुन्छ। म फेरि कसैको पक्ष होइन, फेरि घटनामा निष्पक्ष छान प्रतिवेदन आउनुपर्छ भन्ने पक्षको म हो।
त्यो किसिमको सामाजिक स्ट्याटस कायम गरेको मान्छेले त्यति उत्ताउलो अभिव्यक्ति दिनु चाहिँ पूर्व न्यायाधीश र सरकारको पेन्सन खाएर बस्नेहरूको मान्छेहरूको त्यो स्वभाव होइन। हाम्रो धर्म, हाम्रो संस्कृति, हाम्रो सामाजिक हार्मोनीले उत्तेजित गराउने हाम्रो परम्परा होइन।
नाबालकको रहत सडकमा बगेपछि उहाँ पनि अलिकति भावना बग्नु होला। म तपाईँसँग आउँछु, एकैछिन आउँछु।
हुन्छ, हस्।
अनि महतोज्यू, मधेस प्रदेशले नाटक गर्यो, नेपाली जनता नाटक हेरेर बसिरहेछन् होइन। बियरको बारमा मुख्यमन्त्रीको नियुक्ति, मान्छेले मजाक ल्याएछन्। अब यो सङ्घीयता खारेज गर्नेहरूलाई मलजल पुग्यो, बलियो मल प्राप्त गरेका छन्। अब के भन्छन्? प्रदेश खारेज गरिदिउँ भन्छन्। तपाईँ के भन्नुहुन्छ?
प्रदेश खारेज आजको हाम्रो माग पनि होइन र परिस्थितिले पनि त्यो मलाई लाग्छ त्यो बाटोतिर जाँदैन, किनभने यो प्रदेश आएको चाहिँ त्यसै आएको छैन। यो सङ्घीयता जुन नेपालमा अहिले हामीले स्थापित गरेका छौँ त्यसको जननी नै मधेस प्रदेश हो र अहिलेसम्म हामीले बचाएका पनि मधेस प्रदेश हो।
त्यही हो, जेएनजी भित्रको भावना त्यही हो, मुख्यमन्त्री नियुक्तिको प्रक्रिया त्यही हो, प्रदेश प्रमुख त्यही गर्ने हो।
त्यसैले बदमासी गर्नेहरूलाई हामीले खबरदारी पनि गरेका छौँ, हामीले खबरदारी गरेका छौँ, त्यस्तालाई हामी छोड्दैनौँ।
अनि हो, अनि तोडफोड गर्ने छोड्दैन भनिसके पछाडि के गरेको थियो तोडफोड?
यहाँले देख्नु भएको छ। अनि तोडफोड यस्तो हो, आवेशमा
तपाईँले नेपाली झन्डा फ्यालिदिने, तोडफोड गर्ने, अनि तपाईँका सांसदहरूलाई कारवाही गर्नुपर्छ।
त्यो गलत हो, त्यो गलत हो। तर त्यसबाट त्यस्तो गर्नेलाई चाहिँ सामाजिक रूपमा चाहिँ हामीले अपराध नै ठान्नुपर्छ।
अनि
नेपाली झन्डालाई, राष्ट्रिय झन्डालाई चाहिँ अपमान गर्न हुँदैन।
अनि
त्यो हाम्रो चाहिँ प्रतिष्ठामाथि खेलवाड भएको छ। हामीले त्यो कुरालाई गम्भीरतापूर्वक हेरेका छौँ र उहाँ आफैले पनि त्यो कुरालाई चाहिँ करेक्सन गर्नुभएको छ। यो चाहिँ गलत बस भएको र पछि फेरि उहाँले चाहिँ त्यो झन्डालाई पुनः राखेर चाहिँ त्यो गल्ती स्वीकार पनि गर्नुभएको छ। त्यसकारण त्यो गलत भएको छ, हामी त्यस कुरामा जाँदैनौँ। मूल विषय भनेको चाहिँ मधेस प्रदेशमा हामीले केही अब आन्दोलनकारीले गर्ने क्रममा सबै कुरा वेद पढेर गर्दैन, कति कुरा चाहिँ आवेशमा आएको बेला गर्छ पनि होला गल्ती र त्यसलाई स्वीकार गर्नुपर्छ।
होइन, अस्ति 23 गतेको जेएनजी आन्दोलनकारी हुन्, ती त पार्टीका सचेत कार्यकर्ताले भोलि त्यही प्रदेश सभा बसेर चाहिँ त्यही प्रदेश सभामा बस्नु पर्दैन, लाज हुनु पर्ने होइन।
तर मुख्य मुद्दा चाहिँ मुख्य ठिक छ, बिरालोलाई तपाईँले चाहिँ कोठाभित्र, बन्द कोठाभित्र थुन्नु भएर अनि कुट्न थाल्नुभयो भने के हुन्छ?
अनि
बिरालोले टाइगर त्यो पराकाष्ठा हो।
यो तर्क सुहाउँछ महतोजी, यो तर्क सुहाउँछ अहिले त्यो घटना।
जब होइन त्यो समयमा तपाईँ त्यो समय सुन्नु न, सबै कुरा चाहिँ शक्तिको दुरुपयोग गर्दै जाने होइन।
अनि हो, प्रदेश सभामा उभिएर ठोक्नुहोस् न, के गर्नु पर्यो त्यहाँ ठोक्नुहोस् न।
प्रदेश सभामा हामीलाई कहाँ प्रदेश सभामा गरेको निर्णयलाई चाहिँ त्यहाँका प्रदेश प्रमुखले चाहिँ अर्को ढङ्गले लैजानुहुन्छ।
अनि अनि
हामीले प्रदेश सभामा विश्वासको मत माननीय जितेन्द्र सोनलले जुन अगाडि बढाउनु भएको थियो त्यो चाहिँ केही समयको ब्रेक हामीमा साँच्चै यहाँले देख्नुहुन्छ। त्यतिखेर हाम्रो चाहिँ छवटा
तपाईँहरू गठबन्धनमा विश्वास मत लिन नसक्ने, तपाईँहरू गठबन्धनमा विश्वास मत लिन नसक्ने, अनि अर्को मुख्यमन्त्री नियुक्ति भएपछि तोडफोड गर्ने।
विश्वासको मत लिन नसक्ने हुन पाउनुपर्छ।
अनि जितेन्द्र सोनालले किन पाएनन्?
हुन्छ, हामीले सोचेको भन्दा फरक भयो, हामीले सोचेको भन्दा अन्तिम आवरमा आएर केही मान्छेले चाहिँ फरक ढङ्गको धारणा राख्न पाउँछ।
अनि अनि प्रक्रिया हुन्छ।
अनि जितेन्द्र सोनलले राजीनामा दिन नपाउने, राजीनामा दिने बित्तिकै त त्यो कुरालाई स्वीकार किन गरियो? त्यो त नियमसँग थियो नि।
त्यसकारण प्रदेश प्रमुख बर्खास्त हुनुभयो।
राजीनामा स्वीकार
अनि
गर्नु भनेको अनि त्यसपछि धारा 168 को 3 मा जानु होइन।
मुद्दा परेको छ, अदालती प्रक्रियामा पुगेको छ, प्रदेश प्रमुख निलम्बन भइसक्नुभयो, बर्खास्त परिसक्नुभयो।
अनि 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 हामीले के गरेका छौँ त? हामीले दुवै बाटो अपनाएका छौँ। हामीले मुद्दा पनि दिएका छौँ, कानुन राज्यको उपहास नहोस् भनेर हामीले चाहिँ सम्मानित अदालतमा मुद्दा पनि दिएका छौँ र सो सँगसँगै
अनि तपाईँ दुईटा बाटो अपनाउनु भयो, तपाईँ अदालती प्रक्रियामा जानुभयो, तोडफोडमा पनि जानुभयो।
जनताले विद्रोह गरेको छ।
अनि
सडक आन्दोलन र हाम्रो चाहिँ न्यायिक आन्दोलन दुवै हामीले सँगसँगै लगेका छौँ।
मान्छेले के भन्छन्, पदको लागि पुराना दलले जे पनि गर्छन्, जे पनि गर्छन् भनिरहेछन्।
हेर्नुहोस् न, पदको लागि होइन, पदको लागि त त्यहाँको अहिलेको मुख्यमन्त्री भनिएका अवस्था हेरौँ त, पदको लागि उहाँले गर्नुभयो।
अनि
पदको लागि जितेन्द्र सोनललाई लोभ थियो भने उहाँले त राजीनामा दिएर हिँड्नु भएको हो नि। उहाँले त त्यो प्रयास गर्नु आफ्नो चाहिँ नहुने भएपछि, आफ्नो पक्षमा विश्वासको मत चाहिँ पूर्ण नहुने भएपछि उहाँले त राजीनामा दिनुभएको हो। अनि पदको लोभ कसरी हुनुभयो?
अनि
उहाँले त उहाँसँग त सिक्नुपर्ने अरूले। जब संविधानलाई चाहिँ मास्ने काम भयो, जब संविधानभन्दा फरक ढङ्गले चाहिँ नागरिक अभिव्यक्तिलाई चाहिँ स्वतन्त्रतालाई जुन अहिलेको संविधानमा उल्लेख भएको चिजलाई जब नष्ट गर्ने काम भयो, जब थिचोमिचो गर्ने काम भयो र हामीले
भनेपछि आजको दिनमा सरोज यादव मध्य प्रदेशको मुख्यमन्त्री हो कि होइन?
मानेका छैनौँ, हामीले मान्दैनौँ।
होइन।
उहाँलाई प्रदेश सभामा उहाँले होइन त्यहाँका अल्पमत उहाँसँग कति छ मत, हामीले कसरी मान्ने उहाँलाई?
भनेको प्रदेशमा मुख्यमन्त्री विहीन छ अहिले।
धारा 2
उहाँ ठुलो दलको मुख्यमन्त्री।
त्यो बेलै भएको छैन, कसरी हुन्छ? त्यो बेलै भएको छैन।
अनि
धारा 2 समाप्त भइसकेको हो।
अनि
धारा 2बाट हामीले सम्भावना देखाएको छैनौँ सरकार बन्ने। त्यो सम्भावना हुँदाहुँदै धारा 3 प्रयोग गर्ने शक्तिको दुरुपयोग गरे हो।
हो,
त्यहाँको प्रदेश प्रमुखजीको हेर्नु त
संविधानको धारा 168 को 2 अन्तर्गत सरकार गठन भएको छ।
कति
168 को 2 अन्तर्गत सरकार गठन गर्ने विकल्पको सम्भावना हुँदाहुँदै 3 अनुरूप प्रदेश प्रमुखको कार्यालय मधेस भवन जनकपुर प्रदेश सरकार गठन नगरी होटेलमा लुकीछिपी गरिएको छ।
हामी
लुकी होइन, प्रक्रिया त ठुलो दल नै मुख्यमन्त्री बन्ने हो।
त्यो बेला भएको थिएन, त्यो धारामा जानुपर्ने बेलै भएको छैन।
कसरी कसरी?
हामीले सम्भावना 2बाट अझै खोज्नुपर्ने छ। सम्भावना 2को हामीले चाहिँ त्यो मत परिणाम आइसकेर जितेन्द्र सोनलको विपक्षमा मत चाहिँ उसको उहाँको विपक्षमा अथवा बहुमत पाउन सक्ने अवस्था नरहेर हामीले चाहिँ के भन्छ त्यो चाहिँ काउन्टिङ भइसकेको भए अनि बल्ल धारा 3 चाहिँ आकर्षित हुन्थ्यो। उहाँले त्यो मतको परिणाम के प्रक्रिया नहुँदै उहाँले चाहिँ राजीनामा दिनुभएको छ। अनि कसरी
अनि सबभन्दा बढी मधेस प्रदेशलाई प्रदेश चाहिने त्यही नै बदनाम गर्ने के गरेको तपाईँहरूले?
होइन मधेस प्रदेशलाई बदनाम गर्ने, मधेस प्रदेशलाई कसले बदनाम गर्न खोजिरहेछ, कसैले त्यो दुस्साहस गरिरहेछ, हामी देखिरहेका छौँ।
सबभन्दा चाहिने नै मधेस प्रदेशलाई ज्यान खाल्छु भन्ने, देश टुक्रिन्छ भन्ने, होइन? यो प्रदेश, यो प्रदेश
हामीले छोड्नेवाला छैनौँ त्यसको लागि। मधेसी जनता धेरै रगत बगाएर त्यो सङ्घीयता
तपाईँहरूकै कारणले प्रदेश खारेज हुने भयो।
होइन, मधेसीले मात्र हो देशमा सङ्घीयता कायम गराउन सकेको र त्यहाँ प्रदेश
तपाईँहरूकै कारणले हो, तपाईँहरूकै कारणले, तपाईँहरूकै बलमा संहिता प्रदेश बन्यो, संहिता आयो, तपाईँकै कारणले सकिने हो।
हुँदैन, हुँदैन, हुँदैन। हामी मान्दैनौँ त्यो कुरा, हामी मान्दैनौँ। त्यो सङ्घीयतालाई नङ्गे घर पार्नलाई, त्यो सङ्घीयतालाई चाहिँ घाँटी निमोठ्न जसले प्रयास गरिरहेछ हामीले छोड्नेवाला छैनौँ।
जबरजस्त बाटोतर्फ लाग्दै हुनुहुन्छ, लैजाँदै हुनुहुन्छ। अनि संहिताको
उहाँहरू भागाभाग छ। आज हेर्नु न, मुख्यमन्त्री जस्तो गरिमामय पदको शपथ ग्रहण राति भाले नबास्दै अँध्यारोमा अनि जङ्गलको एउटा चाहिँ रिसोर्टमा, रिसोर्ट पनि होइन कटेज।
बदनाम गर्ने अनि त्यो दिने होइन। अनि कहिले मुख्यमन्त्री फेसबुकबाट राजीनामा दिने, फेरि होइन भन्ने, आफ्नै पार्टीको सरकार ढाल्ने, के गरेको तपाईँहरूले?
मेरो दलको उहाँ हुनुहुन्न, म उहाँलाई त्यसरी भन्न चाहन्न, तर उहाँले राजीनामा दिइसके पश्चात
अनि हो कि होइन? फेसबुकबाट राजीनामा दिएको हो कि होइन? मैले स्क्रिनसट गरेर राखेको छु।
हो उहाँले दिनुभएको र उहाँले चाहिँ त्यो छोडिदिनु पर्थ्यो।
अनि
उहाँले चाहिँ वाद विवाद गर्न हुँदैन थियो, म विश्वासको मत दिन्छु भनेर फेरि जानु हुँदैन थियो।
हो, अनि फेरि फर्केर आउने, फेरि शान्ति हुने, जेएनजी विद्रोह सेलाउने बित्तिकै फेरि फर्केर आउने,
त्यो व्यक्तिगत सतीश सिंह, तात्कालीन मुख्यमन्त्री सतीश सिंहको त्यो गल्ती हो।
अनि
उहाँले त्यो गल्ती स्वीकार गर्नको साटो उहाँले चाहिँ अरू फरक ढङ्गले लाग्नुभयो।
आफ्नै सरकार ढाल्ने, आफ्नै मुख्यमन्त्री ढाल्ने, डाक्टर सीके राउत फेरि मन्त्री खान जाने। कति बेइज्जत गर्ने प्रदेश हो, कति बेइज्जत गर्ने, कति हुर्मत लिने, कति हुर्मत लिने तपाईँहरू।
यसो हो, प्रदेशको बेइज्जत चाहिँ प्रदेशको बेइज्जत चाहिँ हामीले गरेका छैनौँ।
अनि योभन्दा कति गर्ने?
प्रदेशलाई हामीले, प्रदेशको यो अभ्यासलाई हामीले चाहिँ संस्थागत सोचिरहेका छौँ।
गुरु भट्टराईज्यू के भन्नुहुन्छ? कति हुर्मत लिन्छ तपाईँ पनि मधेस प्रदेशको, कति हुर्मत लिने मधेस यो प्रदेशको?
यो सरकार गठनको विषयमा चाहिँ म के भन्छु भन्दाखेरि अब मुख्यमन्त्रीले अब एक महिनाभित्र शपथ के अरे विश्वासको मत लिइसक्नुपर्ने संवैधानिक प्रावधान अनुसार, अनि उहाँले चाहिँ डेट माग्नुभयो होइन, मुख्यमन्त्रीले डेट माग्नुभयो, त्यो डेट तय गरेर अनि त्यसपछि संसदको बैठक आह्वान गर्नु र संसदको बैठक कति बजी बस्छ भनेर समय पनि तोकिया छ, किनभने समय नतोकेको बैठक त हुँदैन होइन, यति बजे बस्नेछ, यो मितिमा यति बजे बस्नेछ भनेर त तोकिया छ नि त होइन।
अनि अनि के गरेको एमाले? अनि
अब त्यो मितिमा के अरे मिति र डेट समय तोकिसकेपछि त्यो समयमा चाहिँ बैठक चाहिँ कन्टिन्यू गर्ने त सभामुखको काम हो। त्यो समयमा बैठक सञ्चालन गर्नु।
सभामुख पनि एमाले, प्रदेश प्रमुख पनि एमाले, मुख्यमन्त्री पनि एमाले।
अनि सभामुख एमाले भन्न मिल्दैन, सभामुख त्यो हामीले त्यसरी चाहिँ भन्न मिल्दैन।
अनि
एमालेको सांसद हुनुहुन्थ्यो, निर्वाचित हुनुभयो, के अरे सभामुख निर्वाचित हुनुभयो। सभामुख निर्वाचित भएपछि उहाँले पार्टीको चाहिँ स्वाभाविक रूपमा पार्टीबाट राजीनामा गर्नुपर्छ होइन। त्यस कारणले अहिले त्यो एमालेको भन्न मिल्दैन त्यसरी होइन। अब भले उहाँ एमालेबाट निर्वाचित मान्छे हो होइन, अब
अनि कागजी प्रक्रियामा उहाँ स्वतन्त्र, विचारले उहाँ एमाले।
हो यस त्यो हो त्यो त्यसो भयो उहाँ एमाले भएको कारणले अब विधि एमाले भएको कारणले विधि मान्नु छोड्नु पर्छ।
अनि किन त विचार भए पछाडि त आइहाल्छ स्वाभाविक रूपमा। अनि विधि तोडियो एमाले भएको कारणले तोडियो, तोडियो विधि।
विधि कहाँ मान्नुभयो उहाँले? विधि मानेको भए यो परिस्थिति आउँथ्यो?
ल हेर्नुहोस्, अनि
विधि तोड्नुभयो उहाँले, विधि तोड्नु भयो मात्रै भएन, उहाँले चाहिँ धज्जी उडाउनु भयो।
अनि
हेर्न हामीले देखिरहेको सारा मधेसले, सिङ्गो देशले र अन्तर्राष्ट्रिय जगतले देखिरहेको छ मधेसमा के भयो, एमाले के गर्यो, एमाले शक्तिको कुन चरणसम्म चाहिँ दुरुपयोग गरेको छ।
राजावादीहरूले के भनेको छ? देख्यौ प्रदेश भनिरहेको छन् राजावादीहरूले तपाईँहरू कारणले गर्दा।
सुन न, यसो गरौँ न, पाले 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 गरौँ होइन।
होइन, भन्नुहोस् न, जवाफ दिनुहोस् न, छलफल गरौँ, छलफल गरौँ।
म सक्छु होइन, म सकेपछि जवाफ ठिक छ, छलफलै गर्ने हो, सकेपछि जवाफ लिनु होला नि, केही छैन।
अनि लु भन्नुहोस्।
अब बैठक चाहिँ सञ्चालन गरिसकेपछि अब प्रक्रिया अगाडि बढाइसकेपछि अनि त्यसपछि अब त्यहाँ दलीय व्यवस्थामा त दलका मान्छे के नेताहरूले त बोल्ने कुरा हुन्छ होइन। दलका नेताहरूले चाहिँ बोल्ने बित्तिकै अब को पक्षमा को विपक्षमा भन्ने कुरो थाहा भयो होइन। उहाँहरूले जे जे आकलन जति आकलन गर्नुभएको थियो यति यति चाहिँ मेरो पक्षमा छ भनेर जुन आकलन गर्नुभएको थियो त्यही भित्रैबाट चाहिँ त्यसको विपक्षमा चाहिँ त्यहाँ बोल्ने काम भयो। बोल्ने काम गर्दै अनि मुख्यमन्त्रीले के थाहा पाउनुभयो भन्दाखेरि उहाँले काउन्ट गरेको मान्छेले विपक्षमा बोलिसकेपछि त उहाँको त
माओवादीका सांसदहरूले अहिले नेपाली कम्युनिस्ट पार्टी
विद्रोह गर्यो
त्यहाँ पनि तपाईँको चाहिँ सभामुखले एउटा रुलिङ हुन्छ, विश्वासको मतको समयमा रुलिङ हुन्छ र पार्टीका एकजना प्रतिनिधिले बोल्ने हो, संसदीय दलको प्रमुखले बोल्ने हो।
बनेकाहरूले जितेन्द्र सोनाललाई अनि हो
संसदीय दलको प्रमुखले बोलिसके पश्चात एउटा व्यक्तिले, एउटा कुनै सांसदले म बोल्छु भनेर चाहिँ जुन नियमको उल्लङ्घन गर्नुभयो र जसरी सभामुखले उहाँलाई समय दिनुभयो त्यो गलत थियो कि थिएन?
होइन। यसो सुन्नु न,
यो हरेक प्रकारले चाहिँ त्यहाँ षड्यन्त्र भएको छ।
विषय त्यो होइन सुनिलजी,
बोल्न कसलाई दिने भन्ने कुरा सभामुखको अधिकारको कुरा हो नि।
होइन, ल म आउँछु तपाईँसँग। यो पनि यो प्रदेशको अहिले जुन खालको कुरा उठिरहेको छ नि, प्रदेश चाहिँदैन भन्नेहरूलाई राजावादीहरू उत्साहित भएका छन्।
अनि सुन्नु न, म भन्दैछु
प्रदेश यिनीहरूले नै सक्ने भए हामी खुसी छौँ भनिरहेका छन्।
उहाँहरूको दुइटैको कुरा बढी प्राविधिक र प्रक्रियागत भएको,
होइन, सुन्नु न,
भन्दा
राजनीतिक कम प्राविधिक।
मैले यसलाई कम्प्लिट गर्नु, म यसलाई कम्प्लिट गरिदिन्छु, Let me complete होइन।
राजनीतिक कुरा गरौँ है, राजनीतिक कुरा गरौँ, जनताले बुझ्ने भाषामा। लु भन्नुहोस्।
अब त्यसपछि जसले मत दिने भनेर चाहिँ उहाँहरूले चाहिँ आश्वासन पाउनु भएको थियो अथवा काउन्ट गर्नुभएको थियो होइन बहुमतको निम्ति, ती भित्रको मान्छेले चाहिँ त्यहाँ चाहिँ मत नदिने खालको स्थिति बनिसकेपछि अनि उहाँले चाहिँ प्रदेशसभा छोडेर चाहिँ राजीनामा दिन जानुभयो। अब फेरि कुरा के आयो अहिले भन्दाखेरि
जहाँ जहाँ गए पनि बारमा बसेर चाहिँ शपथ ग्रहण खानुहुन्न थियो क्या, होइन, बियर बारमा।
म आउँदैछु, म त्यो पोइन्टमा आउँदैछु, त्यो पोइन्टमा म आउँदैछु म।
अनि हो
अनि उहाँले चाहिँ राजीनामा दिएर जानुभयो। अब फेरि अनि त्यसपछि अब विपक्षीका साथीहरूले अहिले के भनिरहनु भएको छ भन्दाखेरि के अरे यो त दुईबाटै सुरु गर्नुपर्छ, किनभने उहाँले त विश्वासको मत नलिकन राजीनामा गर्नुभयो भनेर।
हो
अब त्यसो हो भने अब फेरि दुईबाट सुरु गरौँ होइन, दुईबाट सुरु गरौँ।
अनि
अनि उहाँले त्यो दुईबाट सुरु गर्दाखेरि फेरि चाहिँ बहुमत नआउने नआउने कुरा त थाहा हुन्छ संसदमा, अनि त्यो वक्तव्य भोलिबाटै थाहा हुन्छ।
त्यो त प्रदेश सभाको सभाबाट सुरु गर्नु पर्थ्यो, सभाबाट गर्नु पर्थ्यो, मिलेन।
अनि त्यसपछि फेरि त्यहाँ चाहिँ मत विभाजन नगरिकन फेरि मुख्यमन्त्री चाहिँ राजीनामा दिएर भाग्ने हुन्छ, दुईमा त
सभाबाट
धारा दुई पटक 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 त्यसलाई
घुमाइ घुमाइ जाने हुन्छ होइन।
गर्नु
चाहिँ प्रयोग गर्न सकिन्छ।
सुन्नु,
धारा दुई
सभाबाट गर्नु पर्थ्यो।
त्यही त पटक पटक गरे हुन्छ। तपाईँ त्यसो भए त सय पटक गरे पनि त आफू चाहिँ आफ्नो बहुमत नपुग्ने भयो भने त मुख्यमन्त्री
अनि 19 पटक भएको छ सङ्घीय सरकारमा, 19 पटक रामचन्द्र पौडेलको नाममा।
होइन। त्यो फरक कुरा हो, त्यो फरक कुरा हो।
अनि
तपाईँले भनेको त्यो कुरा मिल्दै मिल्दैन, त्यो कुरा मिल्दैन, त्यो मिल्दै मिल्दैन होइन।
विश्वास मत नआएसम्म, मत प्राप्त नगरेसम्म, नमिलेसम्म त्यही हो प्रक्रिया।
त्यो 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 अर्कै प्रक्रियाको कुरा हो, त्यो प्रक्रिया अर्कै हो।
अहिलेको संसदीय प्रक्रिया त्यही छ, उही कपी तोड्ने प्रदेशमा पनि।
त्यो अहिलेको केससँग त्यो मिल्दै मिल्दैन।
अनि
तपाईँले अन्तरिम संविधानको विषयको कुरा गर्नुभयो, त्यो अहिले मिल्दैन, कुरा बुझ्नु भएन।
हो, अनि हो
त अनि त्यसपछि त्यसो हो भने त अनि हरेकचोटि चाहिँ अब विश्वासको मत प्राप्त नहुने खालको स्थिति त्यहाँ देख्ने बित्तिकै अनि मुख्यमन्त्री चाहिँ कुर्सी छोडेर अनि राजीनामा दिन जाने हो भने त दुईमा घुमाघुमाइ गर्नु पऱ्यो। फेरि राजीनामा दिएको छैन, राजीनामा दिइसक्यो विश्वासको मत
घुमेको घुमै, घुमेको घुमै,
होइन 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 होइन, घुम्दैन घुम्दैन
अनि दुईमा तपाईँ सयचोटि घुमाइ
घुमेको घुमै, घुमेको घुमै।
घुम्दैन। हामीले
सुन्नुहोस्, नेक्स्टमा
तपाईँको दुइटै कुरा बुझेँ मैले, तपाईँको दुइटै कुरा बुझेँ मैले, तपाईँको दुइटै कुरा बुझेँ मैले।
74जना सांसदले सुन्नुहोस्,
आफ्नो मात्रै दाबी पेस गरिरहनु भएको छ।
होइन
अनि हो,
तपाईँसँग 105
हुँदै होइन, त्यो हुँदै होइन।
अनि
सुन्नु न, तपाईँसँग 105 भए पनि फ्लोर पुष्टि गर्नु पर्यो छ भनेर बाहिर गएर
जब ठिक छ, त्यसो हो भने सुन्नु, त्यसो हो भने प्रदेश प्रमुखले गर्नुभएको काम हेरौँ त।
अनि
ल ठिक छ, ल ठिक छ, मैले माने धारा 3 मा जाने हो भने धारा 3 मा जाने बाटो छ कि छैन?
यहाँ सुन्नु,
धारा 3 मा जानको लागि पहिला प्रदेश प्रमुखज्यूले धारा 3 को लागि आह्वान गर्नुपर्छ। आह्वान कहाँ गर्नुभयो?
एक्ज्याक्टली गर्ने हो।
उहाँ आह्वान कहाँ गर्नुभयो? यदि आह्वान नै नगरिकन होटलमा बसेर एकै दिनमा सबै चिठी, सबै पत्र तयार गर्ने, नियुक्ति पत्र तयार गर्ने, तपाईँको चाहिँ सबै कुरा रेडी गर्ने, अनि बिहान गएर बिरामी भएर भागेको भनेर नाटक गर्ने
प्राविधिक त्रुटि भएको छ, प्राविधिक त्रुटि भएको छ मुख्यमन्त्री नियुक्तिमा। अनि बिरामी भई मान्छे
सुन्नु
महिला हामीले त्यहाँ रोक्न सक्थ्यौँ, हामीले रोक्न
महोत्तरीको बर्दिवासमा के भयो? अनि
कुरा
सक्थ्यौँ, तर हामीले के भन्यौँ
अनि
तपाईँ मात्रै बोल्ने होला,
होइन, मैले मात्रै बोल्दैन, दुनियाँले देखिरहेको कुरालाई तपाईँले चाहिँ
आउँछु म।
मेरो कुरा सुन्नु।
दिउँसै तपाईँले लुकाउन जुन खोजिरहनु भएको छ त्यो गलत छ, त्यो हुँदैन।
अनि एकछिन मैले बोलेपछि तपाईँ बोल्नुहोस् न, तपाईँले बोलेपछि कसरी?
ठिक छ
तपाईँले एउटै जिल्लाको एउटै वडाको अब छलफल गर्नुहोस्।
अब म भन्दैछु, यहाँ सुन्नु न, उहाँले के भन्नु भने धारा 68(3) को निम्ति चाहिँ आह्वान गर्नुपर्छ भनेर भन्नुभयो।
अनि हो,
संविधान तपाईँ पढ्नुहोस्, के लेखा छ के अरे?
उहाँ पनि प्रदेशमै लडेको, चुनाव हारेको मान्छे हो।
होइन होइन, मलाई थाहा छ, मेरो छिमेकी मान्छे म चिनिहाल्छु नि।
अनि उहाँलाई पनि त्यति 72को संविधानको प्रदेशको संविधान कानुन उहाँलाई पनि थाहा होला नि त।
उहाँलाई हराएकै मैले हो, उहाँलाई चिन्दिनँ मैले।
अनि हो,
सुन्नु न, म तपाईँलाई भन्दैछु, संविधानको 168(3) मा के लेखा छ भन्दाखेरि दुई असफल हुने बित्तिकै विपक्षी दलको के अरे लार्जेस्ट पार्टीको संसदीय दलको नेतालाई चाहिँ नियुक्ति गरिन्छ भनिसकेपछि आह्वान कसलाई गर्ने?
यही छ, मसँगै छ। अनि
होइन, यहाँ सुन्नुहोस्, होइन अनि राता यस्तो पनि हुन्छ।
एउटै पार्टीले मात्रै नियुक्ति गर्नुपर्छ अनि त्यहाँ अरू अप्सन छ आह्वान गर्ने।
सुनिलजी,
म एक तपाईँ दुईजनाको टेक्निकल कुरा भयो, राजनीतिक कुरा गर्दैछु म।
अर्को कुरा सुन, होइन, त्यो टेक्निकल को हुन्छ? तपाईँ संविधान अनुसार टेक्निकल कुरा जानुपर्ने,
संविधान
होइन
तपाईँले
अनुसार अब
होइन
गफ गरेर हुन्छ राजनीति
त्यो पनि मान्छु, त्यो पनि मान्छु।
होइन, बढी टेक्निकल भयो होइन।
टेक्निकलमै जानुपर्छ।
ल भन्नु, एक ल भन्नुहोस् त।
सुन्नु, अब नेक्स्ट कुरा म तपाईँलाई भन्दैछु। त्यसपछि चाहिँ एमालेका नेता सरोज यादवलाई नियुक्ति गर्ने प्रक्रियामा मेरो पनि असहमति छ। त्यो प्रक्रिया ठिक भएन, कुरो बुझ्नुभयो?
हो,
त्यो प्रक्रिया ठिक भएन र जसरी शपथ ग्रहण चाहिँ जुन ढङ्गले गराइयो त्यो वास्तवमा लज्जास्पद काम हो, त्यसरी गर्नु हुँदैन थियो,
यत्रो धक्का लाग्दा पनि एमाले यत्रो धक्का लाग्दा पनि एमालेको चेत खुल्दैन।
एकदमै त्यो लज्जास्पद काम हो।
गुरुजी
किन त्यो लज्जास्पद काम हो?
गुरुजी चेत खुल्नु पर्यो।
गुरु सर ठिक ठाउँमा आउनुभयो अहिले।
चुनाव आउँदैछ, जनमत गर्दैछ।
जे चिज गलत हो त्यो चिज त गलतै हो त, कस्तो कुरा गर्नु
सुन्नु न पोखरेलज्यू, उहाँले स्वीकार्नुभयो
उहाँले अहिले यो कुरा
नहुने कुरामा त
गुरुजीले, प्रखर
उहाँ
हामी स्वीकार गर्यौँ नि।
प्रवक्ता।
गुरु सर अहिले ठिक ठाउँमा आउनुभयो
अब
ल ठिक
हो।
तपाईँको हेर्नुहोस्, अब तपाईँ के छ भने त्यो 73-74 जना चाहिँ विपक्षीमा अहिले चाहिँ छ उहाँहरूले भनेर भन्नुभयो। अब धेरै किन उफ्रिनु भएको त? 25 दिन त होला, अब 25 दिनपछि त सरकार ढलिहाल्छ, बनाउनु न सरकार, के भयो त?
त्यसो होइन, त्यसो होइन।
त्यो मात्रै होइन, त्यो मात्रै होइन, एकैछिन म भन्छु, म तपाईँलाई मद्दतै पुग्ने गरी भन्छु, सुन्नु न।
नेपाल मधेसी जनताको मुख्यमन्त्री एकैछिन पक्रेर मैले भन्न खोजेको जुन गरिमा प्रदेशको मुख्यमन्त्रीको हुन्छ त्यो मुख्यमन्त्रीको गरिमा चाहिँ मधेसी जनताले आखिर त्यो शपथ ग्रहण कहाँ हुन्छ हो?
त्यो त एमाले स्वीकारिसक्यो त, महत्त्वज्यू स्वीकारिसक्यो। गल्ती भयो, कमजोरी भयो, होइन, बिरामी भयो भई भनेर हिँड्नुभएको प्रदेश प्रमुखले गल्ती गर्नुभयो,
कसरी?
होइन, मूलत सुन्नु न, म बताउँछु,
होटेलमा शपथ ग्रहण गराउनु भयो भनेर उहाँले स्वीकार्नुभयो।
अनि अब एउटा व्यक्तिले गल्ती गर्ने अनि हामी स्वीकार गरिरहनु पर्ने?
यो मूल कुरा सुन्नुहोस्।
अब के गर्ने त, भइहाल्यो, चुनाव हराइदिने, अब आउने निर्वाचन हराइदिने,
अनि सिङ्गो प्रदेशको र सङ्घीयताको गरिमामाथि प्रश्न खडा गरिरहँदा अनि हामी चुप लाएर बसिरहने?
हराइदिने, अब आउने प्रदेश सभामा हराइदिने, एमालेलाई
मधेसी जनता जाग्छ।
हटाउनुहोस्, तपाईँ बनाउनुहोस् मुख्यमन्त्री, कसले रोकेको छ र?
मुख्यमन्त्री बनाउनुहोस्, हराइदिनुहोस्, अब आउने निर्वाचन हराइदिनुहोस् पोखरेलज्यू,
उहाँले होइन, उहाँले राजीनामा दिनुपर्छ।
हजुर, मूलत गुरु सरले अहिले जुन भन्नुभयो त्यो पहिले नै भन्नु पर्थ्यो।
पोखरेलज्यू अब हराइदिनुहोस्।
यत्रो जेनजी आन्दोलन मात्रै होइन, पार्टीभित्र यत्रो दबाब छ, आम नागरिकको दबाब छ कि लोकतन्त्रलाई हामीले नैतिक बलका आधारमा पनि त्यसलाई चाहिँ नि पूजनीय, प्रार्थनीय, एउटा गौरव गर्न लायक बनाउनु पर्ने हो।
अनि
हाम्रा कर्महरूले, हाम्रा नैतिक आधारहरूले, बलले, नैतिक कर्मले ती कुराहरूलाई पुष्ट्याइ गर्दै जानुपर्ने हो। यत्रो परिवर्तनपछि पनि दुई दलका बिचमा चाहिँ मधेसका साथीहरूलाई पनि म के भन्छु भने कुनै पनि आन्दोलनको जग कसले 7 सालमा एउटाले गर्यो होला, प्रदेशमा एउटाले गर्यो होला, डेमोक्रेसीमा त साना साना समूहले पनि आन्दोलन गर्छ, त्यसलाई सरकारले केन्द्रबिन्दु बनाउँछ।
अनि सम्बोधन गर्नुपर्छ हो।
त्यसको मूल हिस्सा म मात्रै हुँ, अब मैले जे गर्दा पनि हुन्छ, मेरो यो अंशमा पर्यो जस्तो धारणा उहाँहरूले पनि राख्नु भएन। हाम्रा क्रियाकलापहरूले हामीसँग जनता टाढिएको अवस्था छ। किन टाढिए त जनता?
गगन थापा र विश्व प्रकाशले भने केपी ओलीको कारणले गर्दा पुराना सबै राजनीतिक दल किनारामा पुग्नु पर्यो भनिरहेछन्।
होइन होइन, किन टाढिए? हामीसँग असन्तुष्ट किन भए? यत्रो मधेसका समस्याहरू होइन, मधेसका राजनैतिक दलहरू
गगन थापा र विश्व प्रकाशले केपी ओलीको कारणले गर्दा पुराना राजनीतिक दल किनारामा पुग्नु परेको छ भनिरहेछन्।
होइन, त्यही त म भन्दैछु, मधेसमा त्यत्रो जनआन्दोलनको उभारबाट आएका मधेसवादी दलहरूको फुटको आधार के हो?
अनि अनि स्वार्थ हो, स्वार्थ हो त्यो फुट सबै स्वार्थ,
त्यहाँ एउटा सपना थियो, आन्दोलनको क्रान्तिको एउटा आभा थियो, त्यो किन भत्कियो त? हो, सत्ता स्वार्थ, केवल सत्ता।
सत्ता सत्ता पैसा सत्ता पैसा तपाईँले।
त्यसमा पनि के हुन्छ भने रङको आधारमा सुन्नु,
होइन,
अनि
जातिवादले, रङवादले संसारलाई एकीकृत गर्न सक्दैन, मानवताले गर्छ।
अनि
लोकतन्त्र भनेको मानवतामा आधारित व्यवस्था हो। यहाँ यसमा समावेशिता चाहिन्छ, पछाडि परेका मान्छेहरूलाई तान्नुपर्छ, ल्याउनुपर्छ, पहुँच दिनुपर्छ, तिनीहरूलाई प्रभाव दिनुपर्छ, प्रभाव पार्ने गरी।
देख्नु भएन पोखरेलज्यू, डाक्टर सीके राउतको पार्टीको के हो त्यो मान्छे हाँसिरहेछ, योभन्दा लज्जास्पद के हुन्छ सङ्घीयताको बदनाम गर्ने।
सुन्नु न, अहिले मैले त्यसैले के भन्यो भने उहाँहरू दुईटा दलका आज सुन्नुहोस्, यसको अवकाश हामीले पनि खोज्नु परेको छ।
अनि
हामी रूपान्तरण खोजिरहेका छौँ, हामी परिवर्तन खोजिरहेका छौँ, हामी पुस्तान्तरण खोजिरहेका छौँ। काङ्ग्रेस पार्टीभित्र विशेष महाधिवेशनका लागि हामीले 55% मान्छेहरूलाई हामीले महाधिवेशनभित्र छलफल गर्न नेताहरूलाई बाध्य पारिरहेका छौँ।
हस्ताक्षर गरेको छ, पार्टी फुटाउन आउँछ। त्यो चाहिँ पोखरेलज्यू तपाईँहरूको पार्टी फुटाउने दाउ भयो त्यही भन्छ नि त।
परिवर्तन होइन होइन, यो सुन्नु न, बीपी कोइराला एउटा कुरा बुझ्नुहोस्, 168 जना केन्द्रीय समिति जम्मा छ
नि सात भाइले त्यही भने।
हो।
तिनीहरूको नीति फेल भयो, नेतृत्व फेल भयो, यत्रो राजनीतिक विकराल समस्या आयो। त्यो समस्या आएपछि 167 जनाले अब हल गर्न सक्दैनन्। पार्टीभित्र थोरै मतले हारेका हामी जस्ता पराजित भएका पछि परेका, सुन्नुहोस् न, हजारौँ मान्छे, सुन्नु, हजारौँ मान्छे, 40% मान्छेहरूको हाम्रो त्यो विशेषाधिकार छ।
डाक्टर शेखर कोइरालाले प्रश्न भन्नु खालको हस्ताक्षर भन्नुभएको छ। अनि
बीपी कोइरालाले ड्राफ्ट गरेको पार्टी भनेको केवल केन्द्रीय समिति मात्रै होइन, महाधिवेशन भन्ने हुन्छ। त्यो महाधिवेशनले लिएर आउने साथीहरूले छलफल गरौँ। डेमोक्रेसी लुटिरहेको बेलामा, देश हारिरहेको बेलामा, द्वन्द्व बढिरहेको बेलामा अब केन्द्रीय समितिले मात्रै छलफल गर्ने विषय होइन, बृहत्तर काङ्ग्रेस जनहरूले छलफल गर्ने विषय हो भन्ने कुरा पार्टी विभाजन भयो।
हैसियत गुमाएका महाधिवेशन प्रतिनिधिको हस्ताक्षरले के काम?
के कसरी
हैसियत गुमिसकेका छ, त्यो मिति सकिसकेका छ शेखर कोइरालाले सार्वजनिक कार्यक्रममा।
कसले भनेको, कहाँ भन्नुभयो? उहाँले त्यो भन्नु नै भएको छैन, मलाई थाहा छैन।
म तपाईँलाई पठाइदिन्छु।
भन्नुभयो भने उहाँलाई धारा 18 पढ्न भन्छु। सुन्नुहोस्, त्यो जुन
प्रकाश शर्मा महतले भन्नुभएको छ, गोपाल मान श्रेष्ठले भन्नुभएको छ, कृष्ण गोपाल श्रेष्ठले कृष्ण।
सुन्नुहोस् न, त्यस्तै भनेर त मलाई यो तपाईँले मलाई सुन्नुहोस्, यो जानकारीमा छैन। हाम्रो नेताहरू म श्रद्धा गर्छु, उहाँहरूले यो समस्यामा मैले विमलेन्द्र निधिले चाहिँ भनेको सुनेको, मैले कान्तिपुरमा उहाँलाई मैले सोधेँ, मेरो कुरा एक मिनट सुन्नुहोस्।
अनि विमल निधि अनि लु भन्नुहोस्।
उहाँले के भन्नुभयो भने, यो मैले भनेको होइन, मैले के भनेको भने गगनजीले म्याद थप्दिनँ भन्नुभयो, म्याद केन्द्रीय समितिको नथप्दा त महाधिवेशनको पनि त थपिँदैन नि भनेको हो मैले, त्यसलाई चाहिँ नि कुरा काटियो भनेर उहाँले भन्नुभएको छ।
अनि
यो बेकार पङ्गु कुरा नगरौँ, सुन्नुहोस्।
आजको रातो पार्टी भन्नुहोस् न, अडियो मैले डाक्टर शेखर कोइरालाको सुनेको छु।
ए बाबा, त्यो होइन, त्यो बिल्कुल उहाँले भन्नुभएको छैन। भन्नुभएको भने अज्ञानता हो, ज्ञान नभएको म भनिदिन्छु।
हो, अनि
उहाँले त भन्नु नै भएको छैन, यो सँगै लानु होला फेरि, यति मात्रै काट्नु नकाट्नु होला फेरि, होइन, यो पुरै राख्नु होला।
म पुरै राख्छु
उहाँले त्यो भन्नुभएको छैन, मलाई विश्वास छ त्यो भन्नु होइन, भन्नुभएको छैन।
एउटा भनिरहेको छु,
त्यो हो भनेदेखि उहाँले धारा पढ्ने 18 होइन।
काङ्ग्रेस फुटाउन बाहिरी शक्तिको डिजाइनमा यो हस्ताक्षर हो भनिरहेछन्, के जवाफ दिनुहुन्छ?
उहाँ सुन्नुहोस्, यो असफलता उहाँको पनि हो, केन्द्रीय समितिको क्षेत्राधिकार हो त्यो, नियमित महाधिवेशन गराउने हाम्रो होइन। महाधिवेशन प्रतिनिधि साथीहरू पनि का देशभरिका हुन्, 53% भनेको बहुमत हो, उहाँहरूकै हाराहारीका साथीहरू छन् त्यहाँ, तिनीहरूले पार्टी फुटाउने होइन, तिनीहरूले पार्टी जोगाएको हो, पार्टी फुटाउने उहाँहरू हो। गुट गर्ने, माओवादीसँग मिल्ने, एमालेसँग मिल्ने, सत्ताका लागि जस्तो पनि सम्झौता गर्ने तलको रुटको मान्छेले गरेको छैन। कसले गरेको छ त्यो? त्यो उहाँहरूले गरेको छ। मन्त्री उहाँहरूले पठाएको छ, कसैले 40% भनेर पठाएको छ, कसैले 60% भनेर पठाएको छ, कहिले मैले पाइनँ भनेर मन्त्री पठाएको छैन, एक नम्बर प्रदेशमा नपठाएको होइन उहाँले।
हो हो, आम मान्छेलाई थाहा छ, आम जनतालाई थाहा छ।
हो भनेपछि पार्टी फुटाउने, सुन्नु, पार्टी फुटाउने, भाग खोज्ने, सत्ता खोज्ने, प्रजातन्त्र भनेर कुनै
अनि केपी ओलीको सरकारको सरकार सञ्चालन समितिको सदस्य महामन्त्री गगन थापा पनि बस्ने,
होइन, त्यो त पार्टीले खटाएपछि त बस्नुहुन्छ नि त, संरचना बनाएपछि।
अनि भागीदार हो कि होइन?
सुन्नुहोस् न, उहाँले त्यसका निम्ति माफी माग्नुभयो। नेपालको राजनीतिक दलहरूमा विगतमा गरेका गल्तीहरूको रियलाइजेसन, सुन्नुहोस् न, रियलाइजेसन गर्ने आज सुन्नुहोस्, काङ्ग्रेस पार्टीको महामन्त्रीले रियलाइजेसन गर्नुभएको छ।
अनि गगन थापाको समेत केपी ओलीको सरकारमा सदस्य थिए। अहिले जेएनजीले दल दिइसके पछाडि माफी मागेर आउँछ,
कसले गरेको छ रियलाइजेसन? गल्ती हुन्छ नि जीवनमा, तपाईँबाट पनि गल्ती भएको छ, रियलाइजेसन भएको छ कि छैन?
गर्नुपर्छ।
मिडियामा आउँदा कति तपाईँको पनि गल्ती गर्नुभयो होला, सिक्नु होला नि।
शब्द चिप्लेका होला छन्।
सुन्नु, यो परिस्थितिमा हामीबाट गल्ती भयो, त्यसका प्रति क्षमा चाहन्छौँ। जे कुरा उठाइयो ठिक उठाइयो
प्रचण्ड पनि सचेका छन्, उहाँ त जेएनजी भइसक्नुभयो।
होइन। प्रचण्ड 72 वर्षसम्म एउटै छ।
प्रचण्ड
गगनजीले के भन्नुभएको छ, जे कुरा हामीले उठायौँ ठिक समयमा उठायौँ, तर निष्कर्षमा पुर्याएनौँ।
माधव नेपालसम्मै जेएनजी भइसके, सुन्नु भएन? केपी ओली मात्रै जेएनजी हुन नसकेको नाराजै बोल्नु भएको छ।
योचोटि हामी निष्कर्षमा। सुनिलजीलाई म यति भनौँ, काङ्ग्रेस भनेको केन्द्रीय समिति मात्रै होइन, यो काङ्ग्रेसभन्दा बाहिर पनि ठुलो पंक्ति, पार्टी पंक्ति छ जो केन्द्रीय समितिमा नभएको पंक्ति छ।
अनि
यो डेमोक्रेटिक पार्टी हो, यो कम्युनिस्ट पार्टी होइन। यहाँ केपी ओली र सुन्नुहोस् न, यो फरमान जारी गरेर यो पार्टी चल्दैन।
चुनाव अगाडि के पछाडि महाधिवेशन, चुनाव अगाडि कि पछाडि महाधिवेशन, चुनाव अगाडि कि पछाडि कि नियमित कि विशेष महाधिवेशन काङ्ग्रेसको?
कुन चाहिँ हाम्रो चुनाव चाहिँ मङ्सिरभित्र महाधिवेशन हुनुपर्ने अब सम्भव देखिँदैन।
अनि
अब विशेष महाधिवेशनको विकल्प छैन।
पार्टी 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 फुट्छ, पार्टी फुट्यो काङ्ग्रेस।
विशेष महाधिवेशन हाम्रो, सुन्नु न, विशेषाधिकार हो। महाधिवेशन प्रतिनिधिहरू सुन्नुहोस् न, 25% सुन्नुहोस् न, अब कुन पन्थी गयो तपाईँको परिभाषा होला।
वामपन्थीको लाइनमा गयो काङ्ग्रेस।
काङ्ग्रेसै वामपन्थी पार्टी हो। वामपन्थी भनेको centre to left movement, communist party होइन।
त्यो
बेलायतमा लेबर पार्टी, सुन्नुहोस्, बेलायतको लेबर पार्टी वामपन्थी पार्टी हो। कम्युनिस्ट पार्टी उहाँहरूले बनाएको न्यारेटिभ हो। कम्युनिस्ट पार्टी र वामपन्थी भन्ने शब्द एउटै होइन।
पछि काङ्ग्रेस, एमाले, माओवादी सबै वामपन्थी, सबै वामपन्थी त्यसो भए।
राजाको विरोध गर्नेहरू होइन, प्रजातन्त्रवादीहरू जो छन्, सुन्नु, राजा विरोधी जो छन् त्यो हो लेफ्टिस्ट, राजाको देब्रेपट्टि बस्ने लेफ्टिस्ट, राजाको दाहिनेतिर बस्ने राइटिस्ट। बेलायतमा त्यहाँबाट सुरु भएको।
पछि काङ्ग्रेस फुट्दैन, काङ्ग्रेस फुट्दैन।
उहाँहरू कम्युनिस्ट हो, वामपन्थी होइन।
त्यसो भए यो हस्ताक्षरले केही पनि हुँदैन।
काङ्ग्रेस सुन्नुहोस्, काङ्ग्रेस कसरी फुट्छ, किन फुट्छ,
पछि विशेष महाधिवेशन हुन्छ, विशेष महाधिवेशन भयो भने फुट्छ।
कसरी?
त्यत्र नेताले बोलिरहेछन् काङ्ग्रेसीहरूले।
अनि तिनै महाधिवेशन प्रतिनिधिले छानेको केन्द्रीय समिति हुने, अनि ती बहुमत केन्द्रीय महाधिवेशन प्रतिनिधिले बोलाऊ भनेर भन्दा पार्टी फुट्ने कि जुट्ने? यो उनीहरूले बोलाएको
चुनाव अगाडि महाधिवेशन, चुनाव पछाडि महाधिवेशन के फरक?
हाम्रो तिनवटा कुरा छ। एक, आजको दिनमा पार्टीहरूमाथि नेतृत्वमाथि प्रश्न उठ्यो छ, त्यहाँभित्र हामीले परिवर्तन खोज्नु पर्यो।
छ छ अनि
त्यो परिवर्तन खोज्ने केन्द्रीय समितिले होइन, तल्लो तहका महाधिवेशन प्रतिनिधिहरूले तिनीहरूलाई खोज्नु पर्यो। नीति र नेतृत्व दुइटैमा अब पुनरावलोकन गर्नु पर्यो हो।
हो
त्यो भनेको के हो भने एउटा एजिएम हो, हाम्रो सम्मेलन हो, महाधिवेशन हो।
सम्मेलन हो।
अहिले तत्काल महाधिवेशन फ्रेस गर्न सकिँदैन भने विशेष महाधिवेशन हाम्रो अधिकार हो। त्यो गरिसकेपछि त्यसले तीनवटा काम गर्छ। एउटा आफूभित्रको नेतृत्व परिवर्तन गर्छ, नीति परिवर्तन गर्छ, नम्बर 1। दोस्रो चुनावमा जान्छ त्यो नेतालाई बोकेर, 2, नम्बर 3 नियमित महाधिवेशन गर्छ।
पछि यो काङ्ग्रेसलाई लाभकर हुन्छ।
यो तीनटा लाभकर हुन्छ, फाइदा हुन्छ।
तपाईँसँग आउँछु म गुरु भट्टराईज्यू, एमालेको महाधिवेशनमा केपी ओलीले बोलिसक्ने, कोही बोल्यो भने डन्डा केपी ओलीको पार्टीमा चाहिँ, होइन?
ठिक छ। तपाईँले अघि भनेको एउटा त्यो केपी ओलीलाई पूर्णबहादुर खड्का र चाहिँ के अरे हाम्रो गगन थापाजीले भेटेको जुन कुरा गर्नुभयो, मेरो बुझाइमा उहाँहरू दुईवटा कुरा गर्न जानुभयो होला भन्ने लाग्छ मलाई।
हो के
एउटा चाहिँ अब यो संसद विघटनको विषयमा चाहिँ अब काङ्ग्रेस र एमाले दुइटैले चाहिँ दुइटै पार्टीले चाहिँ
काङ्ग्रेसको संस्थापन पक्षले अथवा स्वयं श्याम घिमिरेले मेरो व्यक्तिगत अभियान हो भन्नुभएको छ, व्यक्तिगत अभियान हो श्याम घिमिरेको प्रमुख सचेतकको।
र होइन, काङ्ग्रेस आउँदाखेरि होलसेलै आउँछ भन्ने मेरो बुझाइ छ, टोटलै आउँछ भन्ने बुझाइ छ मेरो, होइन।
अनि
काङ्ग्रेस र एमाले संसदमा चाहिँ अब मुद्दा दर्ता गर्ने विषयमा सरसल्लाह गरेको हुनसक्छ एउटा विषय, होइन, कसरी जाने भन्ने कुरा। दोस्रो कुरा के हुनसक्छ भन्दाखेरि काङ्ग्रेसभित्र अब अहिले यो 1-1.5 महिनादेखि जुन खालको भाँडभैँडो चलिरहेछ, अब केपी ओलीसँग त अब के शेरबहादुर
काङ्ग्रेस त दुई दाउमा छ नि, संसद पुनर्स्थापना भयो भने ठिकै छ, नभए सर चुनाव जाने ठिकै छ, उता केन्द्रीय सदस्य केन्द्रीय समितिको बैठक लम्बाइरहेछ।
ठिक छ, त्यो ठिक छ, त्यो चुनावमा त होइन, पुनर्स्थापना
होइन,
काङ्ग्रेस त दाउमा छ,
भयो होइन,
हाम्रो दुईटा छैन, दुईटा छैन,
दाउमा छ काङ्ग्रेस
सुन्नु न, पुनर्स्थापना
होइन होइन छैन, हाम्रो होइन, हाम्रो
केन्द्रीय कमिटीको बैठक लम्ब्याउनु भनेको यता अदालतले के गर्छ भन्दै हेरिरहेछ।
हाम्रो आन्तरिक समस्या हो। होइन होइन, त्यो होइन, होइन,
अनि
संसद पुनर्स्थापना
एउटा क्लियर गरिदिन्छु। होइन, काङ्ग्रेसको बारेमा प्रश्न उहाँले उठाउनु भयो।
हो
काङ्ग्रेस निर्वाचनको पक्षमा छ हो, जहाँनिर संविधान ड्यामेज भयो त्यसको पूर्ति फ्रेस म्यान्डेटले गर्छ, जनताको न्याय
भनेपछि चुनावमा निर्वाचनमा जाने नै हो, फागुन 21 गते पुग्ने नै हो।
पुग्ने हाम्रो
अनि
अब यो
प्रश्न। यसमा हजुरले कन्फ्युज गराइदिनु भएन।
ए
काङ्ग्रेसको अहिलेको समस्या के हो भन्दा आन्तरिक हो, पार्टीभित्रको लिडरसिप परिवर्तन गरेर जाने या पार्टीभित्रको लिडरसिपलाई यथावत राखेर जाने।
आन्तरिक झगडा, मध्य प्रदेशको मुख्यमन्त्री दाबी गर्ने नगर्ने, लु भन्नुहोस् त।
होइन, मैले यसमा अघि त्यो तपाईँले बोल्न दिनु भएन।
अनि आउँछु म, त्यही प्रश्न लिएर आउँछु।
मैले दुईटै नेता साथीहरूलाई के भन्छु भने हाम्रा यस्ता क्रियाकलापले आज हामीले प्रदेशको सन्दर्भमा जुन काम तल गर्यौँ नि, जुन गतिविधि गर्यौँ नि, कहाँ शपथ खाने, कसरी शपथ खाने, प्रक्रिया के हुने भन्ने कुरा, हाम्रा यी परम्परागत सोचहरू हिजोको जस्तै राजनीति भनेको षड्यन्त्र हो, बेइमानी हो, जसरी पनि सत्तामा जानुपर्छ भन्ने हो, हामीलाई अझै पनि चेत फर्किएको छैन भने हामीबाट मुलुकको लोकतन्त्रको भविष्य सुनिश्चित छैन।
हो हो, त्यसकारण त 9वटा पार्टी नयाँ नयाँ पार्टी 9वटा गठन भइसक्यो, अब त्यो पाठन तिनीहरूले
सुन्नुहोस् न, मेरो सुनिश्चित छैन। हामीले पनि के बुझ्नु पर्यो भने हामीले बाटो छोडिदिनुपर्छ गुरु सर है। हाम्रो यो सोच आज तपाईँहरूको दुईटाको कुरा सुनिसकेपछि मलाई के लाग्यो भने यहाँहरूले र हामी सबैले छोडेर नयाँ पुस्तालाई छोडिदियो, बरु चलाए उनीहरूले चलाउँछन्।
उहाँहरू 23 गतेभन्दा अगाडिकै मानसिकता हो कि जस्तो लागिरहेको छ मलाई।
हाम्रा मानसिकता यो बिल्कुल होइन।
तपाईँहरू 24 गते अगाडिको मानसिकतामा आउनुपर्छ।
तपाईँहरूले जे काम गर्नुभयो त्यो कामले हामीलाई पनि दुखी बनायो, हामीलाई लज्जित बनाएर हामीलाई प्रश्नभित्र राख्यो होइन।
हो, त्यही भने नागरिकले
तपाईँले अघि धेरै तर्क नगरिकन सुरुमै तपाईँले माफी मागिदिनु भएको भए, क्षमा मागिदिनु भएको भए र नेतालाई पनि यो भन्छु म, यो राम्रो भएन भन्नुभएको भए हामीलाई धेरै मान्छेले मन पराउँथ्यो होला नि के।
त्यहाँ गुन्डुमा पुग्दाखेरि केपी ओलीलाई भनिदिनु पर्यो,
तपाईँहरू दुइटै जिद्दी गर्न लाग्नुभयो।
होइन होइन होइन,
सुन्नुहोस् एउटा कुरा सुन्नुहोस् न,
केपी ओलीलाई भनिदिनु पर्यो।
पोखरेल सर जिद्दी होइन, जिद्दी होइन, सर्वमान्य।
हो,
हामी हेरौँ, आज आम मधेसीलाई हेरौँ, सिङ्गो देशवासीलाई हेरौँ, कोही पनि अहिलेको घटनाप्रति कोही पनि प्लिज।
उहाँहरू सुन्नुहोस् न, उहाँहरू अहिले मधेसवादी दल जो छ, सुन्नुहोस्, म उहाँ तपाईँलाई सर, म तपाईँलाई सोध्छु नि, म तपाईँलाई सोध्छु, मधेसवादी दलहरू काङ्ग्रेस एमालेलाई गाली गरेर यिनीहरूले केही गर्न सकेनन् भनेर निर्माण भएका, प्रतिक्रियामा निर्माण भएका शक्तिहरू हुन् हो।
ल भन्नुहोस्। हो हो, प्रादेशिक शक्ति हुन्,
हामी माथि चाहिँ नि न्याय भएन, हामीले चाहिँ नि जुन अधिकार पाउनु पर्थ्यो त्यो पाइएन भनेर उहाँहरू 8-10 वर्षदेखि त उहाँहरूकै सत्ता तराईमा चलिरहेको छ नि त, छैन त?
चलिरहेछ।
उहाँहरूका पार्टीहरू किन चिराचिरा भएका, किन फुटेका, किन
स्वार्थ, पद,
होइन होइन,
टाँसिएका?
पैसा,
सुन्नु न मेरो कुरा,
कङ्ग्रेस र एमाले
हो
2 मिनट सुन्नुहोस् न।
पनि धेरै पटक फुटेको इतिहास
होइन होइन,
त्यही हो, त्यो पनि पद,
त्यसकारण
हाम्रो उहाँको उत्तर त्यो होइन नि।
पैसा, सत्ता, पद, पैसा, सत्ता, निर्वाचन कम्पनी हो।
तपाईँले मबाट सुन्नुहोस्, हामी
हजुर
अनि
धेरैचोटि फुटेको भन्नुहुन्छ भने हामीबाट नराम्रो मात्रै सिक्ने, तपाईँ हामीबाट राम्रै नसिक्ने
होइन, हामीलाई
राम्रो राम्रो
होइन?
त कमजोर भनेर सधैँ हामीलाई चाहिँ पाखा लगाइयो, हामीलाई लडेर आएको संविधानमा हामीलाई चाहिँ विभेद गरियो, हामीले त्यो संविधान जलाउन पर्यो, होइन, हामीले त्यो संविधान जलाएका
तपाईँले हाम्रो सुन्नु न, होइन होइन, उहाँ सुन्नुहोस्, उहाँहरूको मुख्य उपेन्द्र यादव हाम्रो पार्टीको, महन्त ठाकुर हाम्रो पार्टीको नेता हुनुहुन्थ्यो।
सरसिंह भण्डारी,
छौँ।
सुन्नुहोस् न, महन्त ठाकुर हाम्रो पार्टीको नेता हुनुहुन्थ्यो।
हाम्रो पार्टी छोडेर काङ्ग्रेस जस्तो ठुलो पार्टी छोडेर उहाँ नयाँ निर्माण गर्न गएको होइन, उहाँ उपेन्द्रसँग हुनुहुन्थ्यो होइन,
हो।
अनि उहाँले के गर्नुभयो?
किन फुट्नु भएको, फेरि किन जुट्नु भएको? सुन्नु न, मधेस भनेको सुन्नुहोस्, त्यसले के हो भने नि, होइन उहाँलाई मैले भने, मलाई सुन्नु न, तपाईँहरूसँग लागेपछि राक्षस पनि देउता हुने होइन, तपाईँहरू त्यस्तो होइन, होइन मेरो भनाइ के भने महन्त ठाकुर सुन्नुहोस्, होइन, महन्त ठाकुर काङ्ग्रेसमा हुँदा पनि नेतै हुनुहुन्थ्यो, असलै मान्छे हुनुहुन्थ्यो।
महन्त ठाकुर जस्तो सन्त उहाँलाई सबै कुरा यदि सत्ता नै चाहिन्थ्यो भने महन्त ठाकुर काङ्ग्रेसमा लडिरहनुहुन्थ्यो। महन्त ठाकुरले विभेदको विरुद्धमा लड्नु भएको, उहाँले चाहिँ संहिताको लागि लड्नु भएको होइन। जाहेर छ, होइन जाहेर छ। ठाकुरलाई महन्त ठाकुरमाथि औँला उठाउने तपाईँले होइन, महन्त ठाकुरमाथि औँला उठाउने कसैको छैन,
काङ्ग्रेस मन परेन, एउटा सेन्टिमेन्टले एउटा भावनाले उहाँलाई त्यहाँबाट अलग्ग गर्यो, जानुभयो, उहाँ अहिले पनि नेतै हो। हामी यसरी गर्छौँ, राजनीति हो होइन, उहाँलाई यहाँभन्दा त्यहाँ मुक्ति गर्छु, आफ्नो क्षेत्रमा अन्याय भयो अलिकति भन्ने लाग्यो होला, जानुभयो। तर हाम्रो कुरा त्यो कसैलाई ब्लेम गर्ने कुरा होइन। हाम्रो भनाइ के हो भने त्यहाँको जनताको मुद्दामा यदि हामी केन्द्रित भएको भए यो समस्या आउने थिएन।
अहिले मान्छेले के भनिरहेछन्, मधेस प्रदेशको राजनीतिले प्रदेश सकिन्छ, केपी ओलीको अहङ्कारले एमाले सकिन्छ,
होइन होइन। महन्त ठाकुर कङ्ग्रेसबाट
मलाई त्यस्तो होइन,
होइन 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 होइन
त्यो भनिरहेछन् मान्छेले।
त्यसो गरौँ न, अब
होइन
होइन होइन,
अलिकति सुन्नु
सही कुरा भन्नुभयो। आजको सुन्नुहोस्, मैले उहाँलाई गुरुजी सुन्नुहोस् न, होइन म तपाईँलाई भन्नु, गुरुजी
समय चाहिँ अलिक समानुपातिक गरौँ न।
दिन्छु म, भन्नुहोस् त।
म एउटा यति एक मिनटमा सिद्धाइन्छु, 1 मिनट 30 सेकेन्डमा सुन्नुहोस्।
उहाँलाई दिनुपर्छ समय मैले।
सङ्घ नीति निर्माणको ठाउँ हो। हामीले सङ्घलाई केन्द्रीय सरकारको रूपमा हेरेको, त्यसले के गर्ने, नीति निर्माण गर्ने, संविधान आवश्यक परे संशोधन गर्ने, कानुनहरू बनाउने सङ्घको काम त्यो हो।
हो।
प्रदेशको काम विकास निर्माण हो। विकास निर्माण भनेको त्यहाँ चाहिँ नि मान्छेका चाहिँ विकास निर्माण त यावत पर्यो, पूर्वाधारदेखि एजुकेसन।
अब यसो गर्नु, एउटा पुलिस पनि गठन गर्न नदिने, एउटा कर्मचारी पनि सल्लाह गर्न नदिने, विकास निर्माणको लागि बजेटमै, बजेट रातो किताबमै बित्दिने, आयोजना बित्दिने काम हो।
तर सुन्नु न, स्थानीय तह हो, सुन्नुहोस् न मेरो कुरा, अनि त्यस्तो ठाउँमा त्यो प्रश्नको घेरामा सुनिलजी मैले सोधेको त्यो
प्रदेश भन्ने कामै त्यही हो, प्रदेशको कामै त्यही हो। प्रदेशको कामै के हो भन्दाखेरि र बजेटको रातो किताबको आयोजना बेचेर कमिसन खाने हो।
होइन, तपाईँले प्रदेशलाई विकास आयोजना सञ्चालन गर्ने गरी लानु भएन भने यसको आवश्यकता आजको
त्यही सुन्दैछु म।
यसो गरौँ, अब यो
चाहिँ घट्दै गयो नि त, गएन
भट्टराईज्यू, लु भट्टराईज्यू तपाईँ भन्नुहोस्, अब भन्नुहोस् तपाईँ।
एकछिन बोलौँ है, नइन्टरप्टेड होइन।
दिएँ समय तपाईँलाई मैले। हो,
अब अघि मैले भने जस्तो अब केपी ओलीलाई भेट्न जानुभएको दुईजना नेताहरू, काङ्ग्रेसका नेताहरू, एउटा कुरा चाहिँ त्यही अब सर्वोच्च अदालतमा मुद्दा दर्ता गर्ने विषयमा हुनसक्छ, दुई पार्टीले चाहिँ मुद्दा दर्ता गर्ने भनेको छ होइन, त्यो एउटा विषय हो। दोस्रो विषय के हुन सक्ला भन्दाखेरि
एक मिनट हो, काङ्ग्रेस अदालत जाने हो संसद पुनर्स्थापनालाई?
के जाँदैन,
अब भन्नुहोस् त।
मेरो बुझाइमा जान्छ भन्ने हो होइन,
बिल्कुल जाँदैन।
अब बुझेँ मैले, लु भन्नुहोस्।
ठिक छ, ठिक छ, मेरो बुझाइमा जान्छ भन्ने हो होइन, त्यो विषयमा सल्लाह गर्ने
पार्टी जाँदैन, हाम्रै समर्थक कुनै वकिल जाला, कुनै व्यक्ति जाला, निजी रूपमा हाम्रो पार्टी जाँदैन।
त्यो चतुराई हो, त्यो श्याम घिमिरेले भने जस्तो
होइन। सांसदको हस्ताक्षर लिएर जाने भन्ने
अब सुन, नागरिकको अधिकार कसरी
चतुराई हो। श्याम घिमिरेले मैले एक्लै हस्ताक्षर सुरु गरेँ भने त्यही हो त्यो। उहाँ हुनुहोस् त।
सुन्नु न, अलिकति के भने यो समानुपातिक बोलौँ कि अब यो बोले बोले गर्ने हुन्छ
ल
होइन, तपाईँले आफ्नो पार्टीको राख्नु पर्यो, काङ्ग्रेसको बोल्ने त म बोल्नु पर्यो नि।
होइन।
काङ्ग्रेसको धारणा एमाले राख्ने हो।
काङ्ग्रेस एमाले भने
होइन, तपाईँले एमालेको कुरा गर्नुभयो गरेर
मैले संस्कृतिमा भने, मैले नीतिमा भने,
भन्नुहोस्, भन्नुहोस् न,
त्यसो सुन्नु न, तपाईँ
जस्तो काङ्ग्रेस पनि जान्छ संसद पुनर्स्थापना
भन्नुहोस् न, ल भन्नुहोस्।
पालो आएपछि बोल्नु होला कि, तपाईँ पालो आएपछि पालो त आइहाल्छ त,
गुरु भट्टराई, गुरु भट्टराईज्यू, गुरु भट्टराईज्यू,
त्यो नीतिगत कुरामा बोल्नु भयो।
पालो त आइहाल्छ त। अब यो दुइटै एकैचोटि बोल्नु
होइन गुरुजी, तपाईँले आफ्नो पार्टीको राख्नुहोस्, तपाईँ एमालेबाट राख्नुहोस्।
होइन, होइन, मैले त अब सम्बन्ध के अरे अब राष्ट्रिय राजनीतिको विषयमा त कुरा गर्नु पऱ्यो नि होइन।
ल ल भन्नुहोस् त।
ठिक छ,
अनि
अब
पालैसँग बोल्नु।
ल
पहिलो कुरा के भने मेरो विचार त्यही सांसदहरू हस्ताक्षर लिएर जाने विषयमा छलफल भएको होला भन्ने मलाई लाग्छ।
त्यसलाई छोडिदिउँ, त्यो होला हो त्यो। त्यसपछि
दोस्रो कुरा किन मैले एक्ज्याक्ट मलाई थाहा छैन त होला भन्ने मलाई थाहा होइन,
थाहा नभएको कुरामा त बहसै गर्नु परेन नि।
अब हो के हो?
होइन, मेरो आफ्नो आफ्नो चाहिँ बुझाइ मैले राख्न पाउँदैन दोस्रो कुरा के हुन सक्ला त भनेर भन्दाखेरि अब काङ्ग्रेसमा 1.5 महिनादेखि भाँडभैलो चलिरहेछ आन्तरिक रूपमा होइन, अनि ठिक छ,
ल भन्नुभयो, ल भन्नु हो के हो? एमाले पनि चलिरहेको छ नि
हाम्रोमा भाँडभैलो छैन, छलफल छ।
त्यहाँ। त्यो
ठिक छ, अनि सुन्नु न, मेरो भाषामा बोल्न दिनु न मलाई, तपाईँको भाषामा बोल्नुपर्छ मैले होइन, तपाईँको भाषा तपाईँको
भाँडभैलो उहाँहरूकोमा छ, विद्या भण्डारीको अलग छ, अर्को अलग छ। काङ्ग्रेसमा भाँडभैलो भन्नु भएन, काङ्ग्रेसको बैठक बस्दैछ भन्नुभयो। एमालेहरूले सुन्नुहोस्, यो भाष्य कस्तो छ भने धनी भएपछि लुटेर खानुपर्ने, बैठक बसेपछि भाँडभैलो देख्ने, नेगेटिभ न्यारेटिभ बनाएर समाजलाई उत्तेजित गराउनु काम त नेपालका कम्युनिस्टहरूले गरे।
यहाँ सुन्नु न, तपाईँको भाषा मैले बोल्नु त तपाईँ मात्रै बोल्नु न, म किन
होइन होइन, काङ्ग्रेस र
सुन्नु न,
बोल्ने?
एमाले दुइटैमा भाँडभैलो छ भन्ने कुरा जनताले देखेको छ।
सुन्नुहोस् न,
देशमा
होइन, मधेसवादीमा चाहिँ एकदमै एकता छ।
एमाले
त्यसकारण काङ्ग्रेस र कम्युनिस्ट दुइटै चाहिँ होइन,
दुईजना मात्रै बोल्ने हो, तपाईँ दुईजना मात्रै बोल्ने हो।
मधेसवादीमा चाहिँ
अहिले उहाँले भने जस्तो
तपाईँहरू चाहिँ 33-35 वर्षदेखि राज्य सत्ता सञ्चालन गरिरहनु भएको छ।
ए दाउजी, उहाँ दुईजना मात्रै बोल्ने हो,
तपाईँहरूको अवस्था अहिले
तपाईँलाई समय,
अब उहाँहरू बोल्दै दिनुहुन्छ
आकलन भएको हो नि।
तपाईँलाई बोल्नै लागि बोलायो मैले, तपाईँलाई बोल्नकै लागि बोलायो, लु भन्नुहोस्,
एमाले
सुनिन्छ यसरी,
आज देश कुन ठाउँमा पुगेको छ
बोल्नुहोस्, सुनिँदैन, बोल्नुहोस्, लु
सुनिन्छ यसरी, एकछिन चुप लाग्नुहोस्, तपाईँ पालो
भन्नु भन्नु।
लु भन्नुहोस्।
आएपछि बोल्नु,
तपाईँ थाहा छैन मलाई भन्नुहुन्छ, त्यही विषयमा बोल्न चाहनुहुन्छ, त्यसरी बोल्न।
अनि महतोज्यू, अनि पितामह महतोज्यू, पितामह महतोज्यू, त्यसपछि म भट्टराई पछि तपाईँलाई समय दिन्छु, ल भन्नुहोस्,
तपाईँको पालो आएपछि बोल्नुहोस् न यार, कस्तो कुरा गर्नु?
तपाईँको प्रस्तुति ठिक भएन,
ल भन्नुहोस्,
अनि मेरो प्रस्तुति ठिक भएन, मेरो प्रस्तुति ठिक भएन भने तपाईँको पालो आएपछि ठिक भएन भन्नुहोस् न,
काङ्ग्रेसको भाँडभैलो भएन, एमालेमा भाँडभैलो छ नि। होइन, त्यो भनिसकेँ।
ल ल भन्नुहोस् न त भट्टराईज्यू, ल भट्टराईज्यू भन्नुहोस् न,
बिचमा किन बोल्नुहुन्छ?
तपाईँले काङ्ग्रेस पार्टीको होइन,
भन्नुहोस् न।
कसरी बोल्नुहुन्छ? बोल्नुहोस् त, तपाईँ बोल्नुहुन्छ,
अब तपाईँ सुन्नु, एमाले भन्ने पार्टी अहङ्कारको, सुन्नुहोस्, उहाँको पनि ओलीकै जस्तो छ नि महाधिवेशन।
सुन्नुहोस् होइन, तपाईँ गलत कुरा बोल्दै हुनुहुन्छ, हुँदै होइन कि तपाईँ गलत कुरा बोल्दै हुनुहुन्छ।
अब म मात्रै बोल्दिनँ भने जस्तो कुरा नगर्नुहोस् न, होइन?
तपाईँ गलत कुरा बोल्दै हुनुहुन्छ। अब तपाईँलाई म बोल्दै दिनँ के गर्नुहुन्छ?
हाम्रोमा भाँडो छैन, छलफल छ।
तपाईँलाई म बोल्दै दिनँ, अब के गर्नुहुन्छ त? म पनि बोले बोले गर्छु त के बोल्नुहुन्छ? बोल्नु त्यसरी त हुँदैन नि त।
जनताले राम्रोसँग बुझ्दैन, नागरिकले बुझ्नु पर्यो, बुझ्नु पर्यो नागरिकले बोलेको कुरा।
अलिकति डिसिप्लिन त राखौँ न।
डिसिप्लिन राख्दा तपाईँले भाषामा काङ्ग्रेस पार्टीको बारेमा प्रोपोगन्डा र नचाहिँदो कुरा गर्नु भएन नि सर।
तपाईँको पाला आएपछि यो नचाहिने कुरा हो भनेर खण्डन गर्नुहोस् न। मैले होइन भनेको
त्यो पाइन्छ पाइँदैन टाइम यहाँ।
अब
हेर्नुहोस्, हामीले अब तपाईँहरू जति बाजे पनि कङ्ग्रेस र एमाले देशलाई कुन अवस्थामा पुर्याएको छ सबैले देखेको छ।
किन टाइम पाइँदैन? अब तपाईँ मात्रै बोल्ने त त्यसो भए हामीले नबोल्नु। तपाईँ चुनाव हराएर देखाइदिनु न, अरे चुनाव हराएर देखाइदिनु न।
अहिलेको आन्दोलन होइन, त्यो त जनताले देखाइदिन्छ, जनताले देखाइदिन्छ, जेनजी आन्दोलनले देखाइदिएको छ, युवा पुस्ताले देखाइदिएको छ।
तपाईँले एमालेलाई जिताउनु भनेको छ तपाईँले भोट दिने होइन एमालेलाई, तपाईँले काङ्ग्रेसलाई भोट दिने होइन। अनि के बिगारे भन्नुहुन्छ?
तपाईँको घमण्ड तोडिनेछ। तपाईँको घमण्ड टुट्दा पनि अझै तपाईँलाई पुगेको छैन भने, अझै पुगेको छैन भने आउँदैछ चुनाव, जनताले देखाइदिनेछ।
तोड्नु अहिले पनि मधेसमा नेकपा एमाले पहिलो पार्टी हो, केन्द्रीय संसदमा पनि प्रदेश संसदमा पनि।
जनताले देखाउँछ, युवा पुस्ताले देखाउँछ, मधेसी जनताले देखाउँछ।
सुन्नु, मैले
आज तपाईँको चाहिँ मुख्यमन्त्री हेर्नुहोस्, होटलमा गएर चाहिँ तपाईँको चाहिँ शपथ ग्रहण गर्नु परेको छ।
अघि त्यो कुरा गरिसकेँ, फेरि
अनि तपाईँको चोर बाटोबाट गएर तपाईँको चाहिँ पदभार ग्रहण गर्नु परेको छ।
त्यो कुरा पितामरज्यू, त्यो कुरा हामी छलफल गरिसकेका छौँ।
तपाईँ कुरा मात्रै यहाँ सुन्नु,
जो उहाँले माफी मागिसक्नुभयो त्यो कुरा छलफल हामीले गरिसकेका छौँ।
चोर बाटोबाट गएर तपाईँको चाहिँ पदभार ग्रहण गर्नु होइन, त्यतिमै पुग्दैन, उहाँले माफी मागेर पुग्दैन।
त्यो हामीले छलफल गरिसकेका छौँ।
उहाँले गर्नुपर्ने के छ भने अहिलेको मुख्यमन्त्री अवैधानिक तरिकाले बनेकोले उहाँले राजीनामा दिनुपर्छ,
के केपीले माफी माग्नु पर्यो? त्यो मैले बुझेँ।
अब अदालतमा च्यालेन्ज गर्नु भएको
उहाँले राजीनामा दिनुपर्छ।
त्यो अदालती प्रक्रिया भइसक्यो, अब अदालतको भइसक्यो, अदालत भन्छ, अदालतले भन्छ, अब अदालतले
अदालती प्रक्रिया पनि भइरहेछ, तर हामी अन्यायमा परेका छौँ गरेको छ भनेपछि, सम्बन्धित दलले बदमासी गरेको छ भनेपछि हामी सडक आन्दोलन पनि हुन्छौँ।
मैले भन्दैछु, मेरो एकछिन
त्यो अदालतले भन्छ।
सडक र न्याय हामी दुवै ढङ्गले अगाडि बढ्छौँ, यति मात्रै होइन।
पितामरज्यू अदालतलाई मान्नुहुन्छ कि मान्नुहुन्न?
सुन्नु, त्यति मान्छौँ हामी,
अदालतलाई मान्नुहुन्छ कि मान्नुहुन्न?
हो,
सम्मानित अदालतलाई मान्छौँ, सम्मानित अदालत हामी गर्छौँ,
ल भयो,
सुन्नुहोस्, मैले के भनिरहेको छु भने, सुन्नुहोस्, मैले के भनिरहेको छु, अब के अरे दुईजना काङ्ग्रेस नेताहरू केपी ओलीमा भेट्न जानु, मेरो बुझाइमा उहाँले भन्नुभयो भार पहिलो नभन भनेर पनि ठिकै छ।
तर त्यति मात्रै होइन।
काङ्ग्रेसभित्रको जुन खालको चाहिँ छलफल चलिरहेको छ र त्यहाँभित्र चाहिँ इस्यु छ होइन, महाधिवेशनको विषयमा जुन इस्यु चलिरहेको छ र कुरा मिलिरहेको छैन, ठिक छ, त्यो भाषा ठिक हो, ल ठिक छ।
हो ठिक छ।
अनि एमालेमा चाहिँ
अनि त्यो चिजलाई अब केपी ओली र शेरबहादुर देउवाको दोस्ती अलिकति राम्रै छ, शेरबहादुर देउवालाई केपी ओलीले यसो केही भनिदिएर काङ्ग्रेसले इस्यु सल्भ गरिदिने हुन्छ कि भन्ने चाहिँ त्यो आशाले पनि गएको हुनसक्छ होइन।
ए कुरो त्यहाँ रहेछ।
त्यस कारणले त्यो दुईवटा इस्यु होला भन्ने मलाई लाग्छ। अरू नयाँ कुरा मलाई थाहा छैन हो कि उहाँहरूको। अब अर्को तपाईँले मलाई सोध्नु भएको केपी ओलीले चाहिँ महाधिवेशनमा चाहिँ कसैलाई बोल्न दिँदैन, मैले बोलेपछि सकियो भनेर भन्नुभयो तपाईँले।
अब तपाईँले झगडा गर्नुहोस्।
यो विषयलाई चाहिँ के भने विषान्तर गरेर चाहिँ अनर्थ हुने गरी चाहिँ व्याख्या के गरिएको छ भन्दाखेरि केपी ओलीले के सन्दर्भमा बोल्नु भएको छ भनेर भन्दाखेरि महाधिवेशनमा नीतिका कुरा अहिलेको यो के अरे महाधिवेशनमा नीतिका कुरा हुँदैन, किनभने एमाले दुईवटा महाधिवेशन गर्छ, नीति महाधिवेशन एकचोटि, विधान महाधिवेशन एकचोटि गर्छ, जहाँ नीतिका विषयमा छलफल हुन्छ र त्यसलाई नीतिमा त्यो त्यहाँ टुङ्गिन्छ। अनि अर्को चाहिँ मूल महाधिवेशनमा गएपछि नेतृत्व चयनको कुरा हुन्छ, त्यहाँ सिधै भोटिङ हुन्छ त्यहाँ।
ए सिधै भोटिङ।
अनि अध्यक्षले सम्बोधन, मैले सम्बोधन गरेपछि त्यहाँ अरू नीतिका कुरा हुँदैन, नीतिको कुरा हामीले नीति महाधिवेशनमा टुङ्गाइसकेका छौँ। त्यसपछि मैले बोलिसकेपछि त्यसपछि निर्वाचन प्रक्रियामा जान्छ भनेर भनिसकेपछि यहाँ अनि केपी ओलीले चाहिँ बोल्नै दिन्न कसैलाई पनि केही भने अब नीतिको कुरामा नीति महाधिवेशन गर्ने अनि फेरि उहाँ गएर पनि फेरि नीतिका कुरा गरेर 10 दिन 15 दिनसम्म महाधिवेशन गर्ने हो र त्यो सन्दर्भमा केपी ओलीले भन्नुभएको त्यसलाई गलत अर्थ नलिनुहोस्।
सुनिलजी, यसमा के हुन्छ भने म उहाँलाई भनौँ, कुनै पनि महाधिवेशनमा जसको नीति उसको नेतृत्व हुन्छ।
महाधिवेशन प्रक्रिया त्यही हो।
एमाले कहाँ चुक्यो भन्दाखेरि नीति पहिले पास भयो अरे। के नीति पास भयो? आम जनताले 2 वर्ष अगाडि थाहा पाउनु पर्ने।
दुई वर्षको कार्यकाल अनि
अनि नीति कस्तो नीति हो, त्यो नीति अनुसार नेता छान्ने कुरा नहुने।
उमेर
तपाईँको पार्टीमा यहाँ सुन्नुहोस्, नेपाली काङ्ग्रेसमा अहिले कुरा उठिरहेछ यो मङ्सिरभित्र चाहिँ नीति महाधिवेशन छुट्टै गरौँ,
सुन्नु न,
नियमित कि नीति महाधिवेशन कि विशेष महाधिवेशन कि
नीति महाधिवेशन गरौँ अनि अर्को महाधिवेशन छुट्टै गरौँ भनेर अहिले काङ्ग्रेसमा कुरा उठाइरहेको छ।
होइन,
तपाईँ कुरा गर्नुहुन्छ
काङ्ग्रेसमा
मैले भनेको कुनै पनि महाधिवेशनले होइन, कुनै पनि महाधिवेशनले नीति पनि ल्याउँछ, सङ्गठन पनि ल्याउँछ, नेतृत्व पनि ल्याउँछ।
काङ्ग्रेसमा त्यो कुरा गर्नुहुन्छ। जेसुकै नेकपा एमालेको प्रोसिड्योर त्यही हो, तपाईँ काङ्ग्रेसले डिक्टेट गर्नुहुन्छ
ठिक छ, त्यो ठिक छ, तर त्यो लोकतान्त्रिक होइन।
लोकतान्त्रिक एमालेको निम्ति लोकतान्त्रिक हो, काङ्ग्रेसको निम्ति नहोला।
संसारमा ठिक छ,
काङ्ग्रेस एमाले त काङ्ग्रेस होइन नि त।
यस्तो हुन्छ, यस्तो हुन्छ, उहाँको लागि एमाले भनेको अलग्गै नेपालको संविधानभन्दा बाहिर त होइन होला नि त हो, होइन?
हामीले त्यो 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 बहसमा आएर संविधानभन्दा बाहिर के हुन्छ त्यहाँ? संविधानमा लेखा छ त्यहाँ नीति
त्यसो के हुन्छ भने
चुनावमा सक्दिने, काङ्ग्रेसले चुनावमा एमालेलाई सक्दिने, कुरो सक्यो,
दुईचोटि महाधिवेशन नगर भनेर हो, सिद्ध्याउनुहोस् न, एमाले चुनाव हराइदिनुहोस्, बस खत्तम।
त्यो त भइहाल्यो, तर म
कुरो सक्यो।
चुनाव हराइदिनुहोस् बस।
समस्या यहाँ भयो हाम्रो। हामीले के भन्यो भने तपाईँलाई म बताउँछु,
होइन, अब जेएनजी विद्रोहबाट रगत बग्दाखेरि पनि समस्याको हल भएन, अब निर्वाचनै सक्ने।
निर्वाचनमा सक्नु भोट नदिएर
विकल्पै भएन।
सुनिलजी,
सक्नुहोस्, केही फरक परेन,
हो
सुभाष पोखरेल सर, गुरुजी,
हामी मान्न तयार छौँ त।
पितामरज्यू,
सुभाष पोखरेल सरले नेपाली काङ्ग्रेसकै प्रोडक्ट हो महन्त ठाकुर भन्नुभयो।
हो, सबलाई थाहा छ।
महन्त ठाकुर काङ्ग्रेसको प्रोडक्ट हो, तर कङ्ग्रेसमा उहाँले गर्नुभएको योगदान कदर नभएपछि, मधेसी जनताले अधिकारबाट वञ्चित हुन परेपछि, मधेसी जनता नेतृत्वमा जान नसकेपछि उहाँले विद्रोह गरेर त्यहाँबाट निस्किनु भएको। उहाँलाई व्यक्तिगत केही चाहिएको थियो भने उहाँ कङ्ग्रेसमा रहिरहँदा उहाँलाई सबै कुरा पुगेको थियो। त्यसकारण हो,
5457 मन्त्री सङ्घमा, 5457 मन्त्री सङ्घमा शहीदको ब्याज खाइरहेछ मधेसवादी दलहरूले।
त्यसकारण होइन, त्यसकारण
हामीले हिसाब गरेर बसेका छौँ। अनि
उहाँ त मन्त्री पनि हुनुभयो नि काङ्ग्रेसमा।
मधेसवादी दलको उदयपछि, मधेसवादी दलको
मन्त्री पठाउनुहुन्छ उहाँले। सरसिंह भण्डारी 19 पटक मन्त्री भयो मुलुकमा।
उदयपछि
सरसिंह भण्डारी तपाईँकै क्षेत्रको हो कि भन्नुहोस् त।
उहाँलाई जनताले पत्याएर बन्नुभयो त।
अनि मन्त्री
जनताले पत्याएर बन्नेलाई के गर्नुहुन्छ? तपाईँ हराइदिनुहुन्छ, मलाई उहाँले भन्नुभयो हामीले हराइदियौँ भनेर, उहाँले हराइदिनु भयो, म सांसद हो त त्यहाँ, हो हार्यो त। अब जित्नेलाई त जनताले बनाउँछ भने के गर्नुहुन्छ तपाईँ? त्यो कुरा होइन, प्रमुख कुरा होइन, त्यस्तो छैन हाम्रो होइन, त्यो आलो पालो बन्ने कुरा पनि थियो, त्यो त्यस पश्चातको घटनाक्रमले अर्कै रूप लियो, तपाईँले देखिरहनु भएको छ।
भनेपछि पार्टीमा अरू कोही छैन, मन्त्री बन्ने पार्टीमा अरू कोही छैनन् सरसिंह भण्डारी। अनि अनि
त्यस कारण म त्यहाँ जान्न, म कहाँ जान्छु भने नेपाली काङ्ग्रेसले जुन ढङ्गले मधेसलाई उपेक्षा गर्यो त्यसको मधेसलाई साँच्चै मुक्ति दिलाउने हो भने महन्त ठाकुरले त्यहाँबाट निस्किनु भयो र मधेसवादी दल गठन पश्चात महन्त ठाकुरले गर्नुभएको काम चाहिँ पायो।
अनि मधेसी जनताले के पाए? के पाए?
मधेसको जनताले सङ्घीयता पायो, मधेसको जनताले समानुपातिक सहभागिता पायो, मधेसको जनताले पहिचान पायो, मधेसको जनताले अधिकार पायो, पाएको छ।
गएको वर्षमा सबभन्दा बढी मुलुक छोड्ने सङ्ख्या मधेस प्रदेशबाट छ।
त्यसलाई
तपाईँलाई म एउटा कुरा भनौँ, उहाँले धेरै ठुलो कुरा गर्नुभयो।
त्यो
हाम्रोबाट छुटेर गएको विजय गच्छेदार पनि पार्टीमा मिल्न आउनुभयो, महन्त ठाकुर पनि कुनै दिनै पार्टी लिएर काङ्ग्रेसमा मिल्न आउनु भयो भने त्यस दिन तपाईँले मसँग कुरा गर्नुभयो।
अनि
होइन, त्यो भनेको तपाईँको दल र त्यो महन्त ठाकुरजीको दल चाहिँ विचार मिलेर भोलि एक ठाउँमा गर्न जान्छ।
हो, लामो कुरा किन गर्नु?
जुन ढङ्गले तपाईँले भन्नुभयो हाम्रो प्रोडक्ट, तर उहाँले चाहिँ
तपाईँ अब अलिकति कुरा मोडी जेएनजी विद्रोहको जिम्मेवारी र क्षति कसले लिनुपर्छ?
मैले त्यो प्रोडक्ट भनेको होइन।
जेएनजी विद्रोहको क्षति र जिम्मेवारी चाहिँ अहिलेको दुई दलले लिनुपर्छ।
काङ्ग्रेस र एमाले।
उहाँहरूले काङ्ग्रेस र एमाले, लिनुपर्छ, काङ्ग्रेस एमाले माओवादीले पनि लिनुपर्छ। यस मानेमा काङ्ग्रेस एमाले माओवादीको यो पछिल्लो जुन राउन्ड चेयरमा, जुन राउन्ड
अनि त्यो सरकारमा सहभागी भएको लोकसभा लिनुपर्छ कि पर्दैन? लोकसभा लिनुपर्छ कि पर्दैन? सरकारमा सहभागी थियो,
सरकारमा सहभागी एउटा मन्त्रीले गर्ने काम र क्याबिनेटमा त्यहाँ दुई ठुला दलले चाहिँ यो 35 वर्षभित्र जुन ढङ्गले 35 वर्षभित्र जुन ढङ्गले देशलाई चाहिँ खोक्रो बनाइरहेको छ, सम्पूर्ण शक्ति केन्द्रको चाहिँ मालिक उहाँहरू बनिरहनु भएको छ।
साथी हो, साथी हो, कुरा नमोड्नुहोस् न, कुरा मोड्न पाइएन, कुरा मोड्न पाइएन, कुरा मोड्न पाइएन।
आजको पराकाष्ठा कहाँ भएको? होइन, लोसपा सहभागी थियो।
सरकारमा सहभागी भएपछि सिङ्गो मन्त्री परिषद हो, सिङ्गो मन्त्री परिषद हो।
त्यो आन्दोलनको सुरुवात भनेको लोसपाको कारण भएको होइन। त्यो आन्दोलनको सुरुवात के को थियो? भ्रष्टाचार विरुद्धको थियो। भ्रष्टाचार भयो, त्यसै गरी तपाईँको चाहिँ नेपो बेबीको विरुद्धको थियो र त्यसै गरी सामाजिक सञ्जालमा जुन ढङ्गले अङ्कुश लगाउने काम गर्यो जसको
तपाईँको महन्त ठाकुरको छोरीले पनि गाडी लगेको नेपोबीमा आइरहेको थियो, सरकारको गाडी बोकेर हिँडेको महन्तको छोरी हो।
होइन, महन्त ठाकुरको छोरी गाडी सरकारी गाडी प्रयोग गरेको छैन।
अनि सचिवले खोइ गाडी भनेपछि फिर्ता गरे होइन, हामीलाई थाहा छ नेपो बेबीमा त्यो कुरा पनि उठेको थियो।
प्रथम प्रजातिको होइन, महन्त ठाकुर होइन, महन्त ठाकुरजीको छोरीले गाडी प्रयोग गर्नु भएको छैन। उहाँ एकजना सक्षम महिला हुनुहुन्छ, उहाँ आफै डाक्टर हुनुहुन्छ, उहाँसँग सबै कुरा छ।
अनि नेपो बेबीमा त्यो कुरा पनि उठेको थियो,
होइन, कुनै मन्त्रालयको कुनै कामले त्यो गाडी गएको थियो होला, आएको थियो, त्यो अर्को विषय हो।
गाडी हरायो भन्ने को सचिव होइन
ठिक छ, त्यसको भागीदारी उहाँ हुन सक्छ। यदि गल्ती गरेको हो भने त्यसको जिम्मा लोसपाले लिन्छ, तर लोसपाले त्यो लिन्छ।
हो, स्वीकार्नुपर्छ, स्वीकार्नुपर्छ तथ्य सबको आधारमा।
तर अहिलेसम्म अहिले जुन ढङ्गले तपाईँको चाहिँ यो देशको अवस्था बनायो, यत्रो धनको क्षति भयो, यत्रो मानवीय क्षति कसले गर्दा भएको, कसको दम्बले भएको?
भनेपछि काङ्ग्रेस एमाले माओवादी,
आज मधेसमा जुन खालको आगो झोसिएको छ कसको दम्बले भएको हामीले देखिरहेछौँ नि। हरेक कुराको चाहिँ भाँजो हालिदिने, हरेक कुरामा तपाईँको चाहिँ अराजकता मचाउने, हरेक कुरामा चाहिँ शक्तिको दुरुपयोग गर्ने, यतिसम्मको चाहिँ अराजकता गर्ने माओवादी अझ एमाले पछिल्लो समयमा ओली
काङ्ग्रेस एमाले माओवादी, ओली देउवा प्रचण्ड, ओली देउवा प्रचण्ड, ओली देउवा प्रचण्ड।
देशभरिको हकमा त्यो हो, देशभरिको हकमा त्यही हो, देशभरिको हकमा त्यही हो,
अब यहाँ सुन्नुहोस् न, सुन्नु न,
म एकैछिन आउँछु तपाईँसँग,
देखेका छौँ हामीले।
उहाँ होइन,
लट्राइदियो। धरारा मैले बनाइ भन्ने 23 र 24को त जिम्मेवारी नलिने केपी ओलीले, धरारा बनाइ भन्नेले, रानी पोखरी बनाइ भन्नेले त्यसको पनि जिम्मेवारी लिनुपर्छ।
अनि 23, 24कै जिम्मेवारी नैतिक जिम्मेवारी हुन्छ होइन?
उहाँले त्यही भने हो,
नैतिक जिम्मेवारी लिएकै कारणले त राजीनामा गर्नुभयो त होइन?
त्यतिर पुग्छ।
अरू के गर्ने त? के फाँसी लाउनुहुन्छ?
ल
कुन कानुनले लाउनुहुन्छ?
अनुसन्धान हुन्छ, अनुसन्धान हुन्छ।
कुन कानुनले लाउनुहुन्छ?
24 गतेलाई पक्राउ गर्दाखेरि 23 गतेको पनि अनुसन्धान हुन्छ,
हुन्छ
गुरुजी होइन, कानुन छ त्यसमा गुरुजी, कानुन छ।
कानुन छ।
तपाईँ
एउटा आयोग गठन भएको छ, छानबिन आयोग गठन भएको। तपाईँ भन्नुहुन्छ कुन कानुनले? तपाईँले जे बोल्दा पनि हुन्छ, कुन कानुन?
हो,
कानुन छैन त्यसमा, कानुन छ।
कानुन छ, बनाउनु कुन कानुनले तपाईँ हाल्नुहुन्छ?
त्यो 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 छानबिन आयोगले गरेको डिसिजन अनुसारको, सिफारिस गरे अनुसारको दोषीलाई कारवाही हुन्छ र हुनुपर्छ।
मलाई बताउनुहोस् त। गृहमन्त्री र प्रधानमन्त्री केपी ओलीलाई तत्कालीन गृहमन्त्री प्रधानमन्त्रीलाई कुन कानुन अनुसार जेलमा लगेर हाल्नुहुन्छ? देखाउनुहोस् त कानुन, दफा कानुन बताउनुहोस् त।
ल भन्नुहोस् त पितामह।
अनुसन्धान हुँदा छानबिन समितिले सिफारिस गरेको आधारमा तपाईँलाई दोषीको आधारमा कारवाही हुन्छ।
अनुसन्धान भएको छैन, अनुसन्धानले त अनुसन्धानले बताउनु। तपाईँ मुद्दा त अदालतमा जानुपर्छ होला नि, कुन कानुनले तपाईँ मुद्दा अदालतमा लानुहुन्छ त बताउनु न। अनुसन्धानले देख्ने बित्तिकै जेलमा लाने हो र? तपाईँ कानुन
अनुसन्धानबाट दोषी देखिए बराबरको जिम्मेवारी लिनुपर्छ र काम होइन।
प्रधानमन्त्री गोली हान्ने त अधिकार छ,
आजीवन जेल जान सक्ने दोष छ भने जानुपर्छ, जान्छ।
देखाउनुहोस् त कुन कानुनले तपाईँलाई लाग्यो भनेर जेल जाने हो र?
होइन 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 होइन, आयोग गठन भएको छ, त्यो आयोगलाई हामी मान्छौँ, त्यो सँगसँगै अन्य धेरै कुराहरू छ।
देखाउनु कुन दफा कुन आयोगले सजाय गर्दैन। सुन्नुहोस्, आयोगले सजाय गर्ने होइन,
लोकसभाले आयोगलाई मान्छ,
आयोगले सिफारिस गर्छ, आयोगले सिफारिस गर्छ र सरकारले सजाय गर्छ,
हो,
सरकारी तपाईँले कुरै बुझ्नु भएको रहेछ, आयोगले सिफारिस गरेको भरमा सजाय हुन्छ, सरकारले सजाय गरेको पाइन्छ, अदालतमा मुद्दा लानुपर्छ।
छानबिनको विषय चाहिँ बन्छ, फेरि छानबिनको विषय बन्छ, अदालतमा मुद्दा जान्छ।
जान्छ त त्यो अनुसारको अदालत अनुसार
हो, अदालतको अदालतमा जान्छ।
लाग्छ। हो, अनि
माने मैले ल ठिक छ, दोषी माने भने मैले माने अदालतमा जान्छ।
हो सिफारिस, दोषी भनेर सिफारिस गर्यो भने अदालतमा मुद्दा जान्छ।
कुन कानुनले केपी गृहमन्त्रीलाई तपाईँ कारवाही जान्छ? बुझेँ मैले, दोषी करार गऱ्यो भने अदालतमा मुद्दा जान्छ, मैले बुझेँ।
हो,
मुद्दा अदालतमा गयो भने कुन कानुनले केपी ओली र रमेश लेखकलाई तपाईँ जेलमा हाल्नुहुन्छ ल बताउनुहोस् त मलाई, कारवाही कसरी गर्नुहुन्छ?
नाबालक मारेको, हत्या गरेको विषयमा मरेका छन् नि,
के नाबालक प्रधानमन्त्रीले गोली हान्छ?
आदेश
होइन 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 होइन, खालि खालि खालि
आदेश प्रधानमन्त्रीले दिन्छ?
प्रक्रिया
खालि
कानुन
मुलुकको मुलुकको कार्यकारीको
दोषी होइन, हत्याको मात्र होइन, विभिन्न खाले मुद्दा हेर्नुहोस्, भ्रष्टाचारको मुद्दा, भ्रष्टाचारको काण्डै काण्डमा पनि उहाँ भ्रष्टाचारको काण्डै काण्डमा पनि दोषी देखिएमा उहाँ चाहिँ कारवाही हुनुहुन्छ।
कार्यकारी सरकार भनेको एक ठाउँ प्रधानमन्त्री र 22 ठाउँ मन्त्री मात्रै हो। यो कानुनले सरकारका हरेक निकायको अधिकार तोकेको छ।
खालि जेनजी आन्दोलन होइन होइन, सुन्नुहोस् सुन्नुहोस्, देशमा भएको विभिन्न भ्रष्टाचारको जतिवटा काण्डहरू छ त्यो काण्डमा छानबिन
त्यो मात्रै भ्रष्टाचारको मुद्दा पनि लाग्छ केपीओलीलाई, भ्रष्टाचारको मुद्दा पनि लाग्छ अरे।
हामी केपी ओलीले प्रष्टै भन्नुभएको छ, बार बार भन्नुभएको छ, छानबिन गर, यति यति ओम्नी वाइट बडी गिरिबन्धु।
भएर पनि उहाँ जेल जान सक्नुहुन्छ होइन। त्यसकारण खालि जेनजी आन्दोलनमा भएको चाहिँ मानवीय क्षतिको हिसाबले मात्रै होइन, त्यसमा पनि दोषी र देशमा भएको चाहिँ विभिन्न खाले भ्रष्टाचार भएको छ त्यसको छानबिनमा पनि जेल जानुपर्छ उहाँहरू।
अनि तर हामी भन्दैछौँ त, ए फेरि मैले के अहिले जेनजी सरकार बनेको छ त भ्रष्टाचार विरोधीबाट आएको होइन, विरोध गरेर के भ्रष्टाचारको विरोध गर्नलाई अनि जेनजी सरकार बनेको किन मुद्दा दर्ता गर्दैन?
फाफा र फुफू गरे, फाफा र फुफू भन्नुहुन्छ,
हामी अहिले पनि च्यालेन्ज गर्छौँ, यति ओम्नी गिरिबन्धु वाइट बडी अरू के के हो बालुवाटार, यो सबै काण्ड किन छानबिन, आजै छानबिन सुरु गरोस्।
भुटानी शरणार्थी 34 वर्ष 33वटा काण्ड छ।
त्यसो गरौँ न,
3300वटा काण्ड छानबिन गरोस्। हामी भन्दै थियो त केपी ओली दोषी देखियो भने, भ्रष्टाचारी देखियो भने हामी कानमा बोकेर जेलमा लगेर पठाइदिन्छौँ।
अनि
सुन्नु न, म
माधव नेपालले कुरी कुरी गरे 10 एकातिर।
बाधक जो मान्छे आफै मुद्दा खेपिरहेको छ उसले के कुरी कुरी गर्ने केपी ओलीलाई?
सुनिलजी
पोखरेलज्यू
बुझ्नु भएन?
मूल होइन,
केपी ओली मुद्दा दोषी देखियो भने, भ्रष्टाचारमा दोषी देखियो भने केपी
म अन्तिममा छु,
म गुरुजी जस्तो सुन्नुहोस् न, म अन्तिममा के भन्छु भने
ओलीलाई कानमा बोकेर जेल
अन्तिममा छु।
अन्तिम बोला होइन
हो,
तर गफ मात्रै नगर्नुहोस् है, यति
गुरुजी,
चुनाव भएन भने अन्तिममा छु।
यो भनेर यो 5 वर्षसम्म गफ गर्ने
चुनाव भएन भने के हुन्छ?
म भन्छु
होइन, मुद्दा चलाउनु,
चुनाव भएन भने के हुन्छ?
सुन्नु न गुरुजी,
छानबिन गर्नु, मुद्दा चलाउनु।
चुनाव हुनुपर्छ, चुनाव हुनुपर्छ, सरकारले चुनावको वातावरण बनाउनुपर्छ,
पहिला होइन सुन्नु न सर,
चुनाव हुन्छ, चुनावमा जाने हो, मधेसवादी दल चुनावमा जाने हो,
चुनावमा जाने हो, कुनै शङ्का छैन, चुनावमा जाने हो, तर सरकारले चुनावी वातावरण चाहिँ बनाउनुपर्छ,
सुन्नु न,
बनाउनु पर्छ।
अमन शान्ति चाहिँ हुनुपर्छ।
जे अनि एउटा कुरा यस्तो सुनिलजी, म एउटा मेरो सानो धारणा राख्छु।
दुर्गा प्रसादले चुनाव गर्न दिन्न भनिसके। ल भन्नुहोस् त। अनि
पहिलो कुरा त जेनजी आन्दोलनको जुन भावना छ, जेनजी आन्दोलनको जुन भावना छ त्यो भावनामा टेकेर अबको राजनीतिक परिवर्तन गर्नुपर्छ।
हो,
22 गतेभन्दा अगाडिको र 22 गतेभन्दा पछाडिको राजनीतिक फरक हो।
अनि
त्यसो हुनाले जबरजस्ती नयाँ युवा पुस्ताले विद्रोह गरे, जो हामीले हिजो गरेका थियौँ, हामीले 46 सालमा गरेका थियौँ, 64मा गरेका थियौँ।
ठ्याक्कै अन्तिममा संक्षिप्त।
सुन्नुहोस् न, म त्यति भन्छु। त्यसो हुनाले उहाँहरूले जस्तो म के भन्दिनँ भने यो व्यापक असन्तोष छ नागरिकका बिचमा, होइन? ती असन्तोषहरू के कारणले भए? यो नैतिक र अनैतिक भन्नु भएन। प्रधानमन्त्री भइसकेपछि, गृहमन्त्री भइसकेपछि त्यसको जिम्मेवारी हामीले लिने हो।
हो,
नैतिक र अनैतिक विशेषण चाहिँदैन। त्यो होइन, सुन्नुहोस् न, जे उहाँले
काङ्ग्रेसले भन्नुहोस् न त, ऊ रमेश लेखक जेल जानुपर्छ भनेर काङ्ग्रेसले वक्तव्य जारी गरौँ त, हेरौँ हामी पनि।
केन्द्रीय समितिको बैठकमा
जिम्मा लिने हो भनेको छु, जेल जाने उहाँले भनिरहनु भएको छ।
वक्तव्य जारी गरौँ न, रमेश लेखक जेल जानुपर्छ भने गृहमन्त्री हो नि उहाँ।
सुन्नु न, सरकारमा बस्ने प्रधानमन्त्री हुने, सुन्नु न, उहाँले अब उहाँ अघि बोल्न दिनुहुन्न भन्नुहुन्छ, फेरि पुरुख गरिहाल्नुभयो।
तपाईँ भन्नु न, उनलाई राजीनामा गर्नुपर्छ, के रमेश लेखक जेल जानुपर्छ भन्नुहोस् न। तपाईँले त अघिदेखि तपाईँ टोटल आएदेखि तपाईँलाई डिस्टर्ब गर्नुभएको छ, मैले एकछिन बोल्दा तपाईँले बोल्न दिनु भएन।
त्यो सुन्नु न, होइन त्यो सुन्नु न, मैले के भन्दैछु भने सरकारको प्रधानमन्त्री र गृहमन्त्रीले घटेको घटनाको जिम्मा, सुन्नु न, होइन जिम्मा लिनु
काङ्ग्रेसले वक्तव्य जारी च्यालेन्ज गर्छु म, गृहमन्त्रीलाई जेल ठोक्नुपर्छ भनेर काङ्ग्रेसले वक्तव्य जारी गरौँ, हेरौँ हामी पनि।
सक्छ काङ्ग्रेसले रमेश लेखकलाई हत्कडी लगाउनु पर्छ भनेर भन्न सक्छ काङ्ग्रेसले?
के हामीले हतकडी लाउनु पर्छ, जिम्मा लिन्छौँ हामी।
केन्द्रीय समितिको बैठकले जिम्मा लिनुपर्छ।
जिम्मा भनेको के हो?
जिम्मा भनेको तपाईँले भने जस्तो जिम्मा लिनु, हतकडी लाउने, कानुनमा लाने, तपाईँलाई लाने हो,
स्वीकार्नु, स्वीकार्नु, स्वीकार्नु,
कस्तो कस्तो जिम्मा
स्वीकार। सुन्नुहोस्,
24 र 25 गते घटनाको
भनेको के हो?
गृहमन्त्री भएको नाताले त्यहाँ आदेश हुन्छ,
स्वीकार्नुपर्छ, भागीदार बन्नुपर्छ।
के
सुन्नुहोस् के आदेश छ तपाईँको प्रधानमन्त्रीले सुन्नुहोस् के आदेश हुन्छ।
प्रधानमन्त्री गृहमन्त्रीले गोली हान्ने आदेश नचाहिने कुरा तपाईँ कुन कानुन अनुसार
संवेदनशील क्षेत्रमा सेना सशस्त्र राखेकै हुन्छ, हुन्छ हुँदैन?
स्थानीय प्रशासन के भन्छ?
आर्मीलाई दोष दिनु, आर्मीलाई दोष दिनु भएन, आर्मीलाई
होइन, स्थानीय प्रशासनको होइन,
कानुनमा प्रश्न
दोष दिनु भएन।
सुन्नु न, स्थानीय प्रशासन हुन्छ, सिडिओले आदेश दिएकै हुन्छ,
जताततै के मन लाग्यो बोल्ने हावामा
अनि
सिडिओले सिभिल गभर्मेन्ट आर्मी सरकार हो र यो हो, उहाँको भनाइले त यहाँको त आइजी प्रधानमन्त्री रहेछ,
हो, अनि
एडमिनिस्ट्रेटिभ एक्सन हुन्छ, प्रशासनिक एक्सन प्रशासनिक
तपाईँहरूको कारणले दुर्गा प्रसाई, तपाईँहरूको कारणले दुर्गा प्रसाईले राष्ट्रसत्ता आउँछ भनिसके, तपाईँहरूको कारणले दुर्गा प्रसाईले राष्ट्रसत्ता आउँछ भनिसके।
होइन? किन सिभिल गभर्मेन्ट चाहियो? किन सिभिल गभर्मेन्ट चाहियो? केही जिम्मै नलिने भए किन प्रधानमन्त्री हुनु? सुन्नु, जिम्मै नलिने भए प्रधानमन्त्री गृहमन्त्री किन हुनु?
राज अनि किन जिम्मेवारी मुलुकको?
होइन, त्यो एउटा आइजीलाई जिम्मा लाउने, सिडिओलाई जिम्मा लाउने भए गृहमन्त्री खाली गरिदिए भइगयो नि।
त्यो ब्युरोक्रेसीले सरकार,
जिम्मा लिने होइन, अब तर उहाँले भने जस्तो होइन, गोली आदेशमा चल्यो कि गोली कसरी चल्यो, मार्ने
सबै अङ्गको आफ्नो जिम्मेवारी छ, राज्यका सबै अङ्गको आफ्नो आफ्नो जिम्मेवारी छ। कसले क्याप्चर गर्छ दोषी हुन्छ।
त्यो अनुसन्धानको विषय हो।
आदेश थियो कि थिएन, कुन अवस्थामा थियो भन्ने कुरा त आयोगले देला नि त,
त्यो गौरीबहादुर कार्की,
12 आदेश त
होइन?
त्यो गौरीबहादुर कार्कीले भन्ने, त्यो गौरीबहादुर कार्कीको
कानुनले दिएको छ, बन्दुक बोकेर के फुल
आयोगले देला नि त, त्यसैको लागि त आयोग भनेको। जस्तो यहाँ त तपाईँहरूको बहस कहाँ पुग्यो भन्दाखेरि एउटाले थुनिहाल्ने भयो, एउटाले जिम्मा लिने, नैतिक जिम्मा लिने भन्ने कुरा दुइटै होइन, जिम्मा लिने हो। कहाँ कहाँ त्रुटि भएको छ, पुलिसको तर्फबाट भएको छ कि तलको खटाएका मान्छेबाट भएको छ कि त्यहाँ बसेको मान्छेबाट भएको छ कि गृहमन्त्री सचिवबाट भएको छ कि प्रधानमन्त्रीबाट भएको छ, छानबिनको आउला
अन्तिममा छु, अन्तिममा छु। निर्वाचन भएन भने के हुन्छ? निर्वाचन भएन भने के हुन्छ?
छानबिनको रिपोर्टलाई काङ्ग्रेस स्वीकार्न तयार हुनुहुन्छ परेल सर?
निर्वाचन भएन भने के हुन्छ?
च्यालेन्ज गर्दैछु मैले।
अन्तिममा निर्वाचन भएन, निर्वाचन भएन
निर्वाचन गर्नै पर्छ। निर्वाचन भएन भने देश सङ्कटमा मात्रै जाँदैन, गृहयुद्धतिर जान्छ।
देश हो। अनि निर्वाचन भएन भने के हुन्छ?
अहिले प्रहरीलाई सामान्य मान्छे गाउँ टोलमा हेर्नु, अहिले गल्ली गल्लीमा सुन्नुहोस्, गाउँ टोलमा गल्ली गल्लीमा प्रहरीको नाकामा एउटा त्यो आवारा गुन्डा आएर प्रहरीको नाकामा औँलो ठडाएर चाहिँ धम्सा धम्सी गर्दा गर्दाखेरि पुलिस बोल्न सकेको स्थिति छैन, तपाईँले देखिरहनु भएको छ।
मेरो प्रश्न, किन भन्दाखेरि देश बर्बाद हुने भयो, निर्वाचन गर्नै पर्छ।
यस्तो अवस्थामा
आर्मीले गर्छ निर्वाचन, आर्मी हुन्छ ब्याक फोर्समा।
यही सिचुएसन राखेर तपाईँले निर्वाचनको कुरा गर्नु
अनि
चुनाव हुनुपर्छ, चुनाव हुनुपर्छ, फ्रेस
भने यहाँ दसौँ हजार मान्छे मर्छ चुनावमा,
ठ्याक्कै समय सक्यो।
म्यान्डेटमा जानुपर्छ, जनताको
तपाईँ तिनजनालाई विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु।
चुनाव हुँदै हुँदैन।
समय सक्यो, समय र संवादलाई आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद छ सुनिलजी।
धेरै धेरै धन्यवाद।
सुनिलजी, म जाँदा जाँदै एक कुरा भन्छु, निर्वाचनको विकल्प छैन। संसद पुनर्स्थापना गर्ने गरी षड्यन्त्रका कुनै तानाबाना नबुनियोस्। यो जनआन्दोलनै एक किसिमको जेनजी आन्दोलन पनि एक किसिमको होइन, त्यो खुसु खुसु चाहिँ वार्ता चुनावका लागि हो नि, संसद पुनर्स्थापनाका लागि होइन।
काङ्ग्रेस र एमालेको खुसखुसी पनि नचलोस्। समय सक्यो, समय र संवादको लागि आभार व्यक्त गर्न चाहन्छु। आज हामीले विशेष गरी अहिलेको पछिल्लो राजनीतिक घटनाक्रमका विषयमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका युवा नेता सुभाष पोखरेल, त्यसै गरी नेकपा एमालेका युवा नेता गुरु भट्टराई र त्यसै गरी लोसपाका युवा नेता पीताम्बर महतो। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ कार्यक्रम प्रश्न समय ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।